इभीको वेब स्ट्रङ छ भनेर, तर फोर व्हिलरमा मात्रै होइन, त्यही पनि प्यासेन्जर भेहिकलमा छ होइन।
हजुर,
अब हामी विदेशतिर जान्छौँ, तपाईँ पनि जानुभएको हुन्छ, अनि कति राम्रो राम्रो इलेक्ट्रिक गाडीहरू, बसहरू चाहिँ मजाले चढिरहेको हुन्छ। मैले इलेक्ट्रिक गाडी चढेँ भने त मेरो परिवारको 4जना 5जना अट्ने न हो। अलिकति नेपालमा चाहिँ त्यो वेब सार्वजनिक यातायाततिर अथवा धेरै मान्छे बोक्ने गाडीहरूमा, यो बसहरूमा आउन सक्यो किन होला?
यो इलेक्ट्रिक आफैमा महँगै हो क्या। अहिले हामीलाई त इलेक्ट्रिक फोर व्हिलर त सस्तो देखिएको हुनाले हाम्रो भएको हो नि त। हामी त्यो महँगो हो, यो त गाह्रो छ भन्यो भने त त्यसमा कामै गर्न छोड्छौँ के। त्यही भएर त्यसलाई चाहिँ प्र्याक्टिकली कसरी सम्भव पार्न सकिन्छ त? पर एनर्जी कन्जम्सन तपाईँले कसरी हेर्नु भने एउटा मोबिलिटी 30 सिटरको गाडी हो होइन, 30 सिटरको गाडी त 250 किलोमिटर हाराहारी त्यसले रेन्ज दिन्छ। 30जना मल्टिप्लाई बाई 250जना हो क्या, त्यो कति किलोमिटर गयो त? त्यसले त 30जनाको किलोमिटर सुविधा त केटर गर्दैन नि त। जबकि प्राइभेट गाडीमा तपाईँले हेर्नुभयो भने हरेक गाडी अहिले यसो तपाईँ बाहिर रोडमा हेर्नु एउटा गाडीमा एकजना हुन्छ, 60 किलोवाट आवरको ब्याट्री छ, त्यसले चाहिँ 300 किलोमिटर 350 छ। त्यो त्यस्तै पऱ्यो भने दुईजना बस्यो भने 600 किलोमिटर भर्सेस यता 4-5 हजार किलोमिटर भइसक्यो क्या, 5000 किलोमिटरमा भयो। दोस्रो कुरो चाहिँ त्यसमा लागेको ब्याट्री 250 किलोवाट आवरको होला होइन, ए प्राइभेट भेहिकल आएको 60 किलोवाट आवरको होला। अब त्यो 250 300 किलोवाट आवरको ब्याट्री हुन त होला एकदम एक्सपेन्सिभ पर्न गयो त्यो गऱ्यो, तर त्यसले कन्जम्सन कति गर्यो त? 30जना मान्छेलाई बोकेको छ, पर एनर्जी कन्जम्सन फ्रम त्यो ब्याट्री चाहिँ 0.001 किलोवाट पर पर्सन हुन्छ भने यो प्राइभेटमा चाहिँ गयो चाहिँ 0.1 हुन्छ क्या। एनर्जी कन्ज्युम त मैले कति गरेको छु भन्ने कुरा हो नि त। त्यही भएर त्यो इन्फ्रास्ट्रक्चर त्यो हिसाबको बनाए भइहाल्यो नि, यदि प्र्याक्टिकली गाह्रो जान गाह्रो छ भने त्यो छ भने। र आउटफ्लो अफ मनी त हेर्नु पऱ्यो। तपाईँ हाम्रो सुजमा बसेर गर्दा म कन्ज्युमरको हिसाबले सोध्छु, सोच्नु पनि पऱ्यो देशको एउटा नागरिकको मलाई के यो मूल्य पऱ्यो भन्ने कुरा। तर गभर्मेन्ट बडी जो पोलिसी मेकर छ उसले त आफ्नो सुजमा बसेर हेर्नु पऱ्यो नि त। उसले उसको एक्सपेन्डिचर चाहिँ अथवा त्यो आउटफ्लो कति भएको छ बस किन्दाखेरि, प्राइभेट भेहिकल गर्दाखेरि कति भएको छ, त्यसले कतिजनालाई केटर गर्न सक्छ, र यसको चाहिँ यदि कमर्सियल अथवा लार्ज स्केल मास ट्रान्सपोर्टमा चाहिँ यसले गर्न सकेको छैन भने के के च्यालेन्जेसले गर्न सकेको छैन त, कुन इन्फ्रास्ट्रक्चर चाहिँ ल्याक भयो, कुन कस्टमा चाहिँ त्यो पऱ्यो, त्यो कस्ट मैले कम्पन्सेट गरेँ भने चाहिँ मेबी त्यसले चाहिँ गर्छ कि भन्ने कुरा। यदि यताको कम्पन्सेसन यता दिएर हुन्छ कि यताको कम्पन्सेसन यता हुन्छ कि अथवा पेट्रोलको कम्पन्सेसन यता दिएर के हुनसक्छ त्यो त सोच्नु पऱ्यो नि त। त्यो सोच्यो भने बल्ल अनि हामी रिजल्ट पनि दिन सक्छौँ कि। अनि बल्ल तपाईँ प्रब्लम अब चिउरालाई बेटर बनाउने कि मासु कम गर्ने कि बल्ल हुन्छ, अनि बल्ल खर्च कम हुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
Deepak sir, तपाईँलाई स्वागत छ।
धन्यवाद।
आज हामी यो अटोमोबाइल इन्डस्ट्रीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। सुरुमा म तपाईँलाई ब्याकतिर सम्झना गराउन चाहन्छु। 2004मा तपाईँ यो मेकानिकल इन्जिनियर जुन पढ्नुभयो नि, त्यो पास आउट भएपछि तपाईँलाई लाग्थ्यो नेपालमा एउटा ठुलो कम्पनीको चाहिँ एउटा जिएम भएर चाहिँ म चाहिँ नेपाली मार्केटमा चाहिँ यो अटोमोबाइल इन्डस्ट्री चाहिँ म लिड गर्छु भनेर लाग्थ्यो?
अब सुरुवातमै भन्दाखेरि त अब त्यतिसम्मको एसपिरेसन भित्रबाट बोके तापनि अब त्यसको पोसिबिलिटीको कुरालाई चाहिँ अब कतिको मैले आत्मसात गरेको थिएँ मलाई एकदमै रिकल त भएन होइन। किन 2000मा म इन्डियन एम्बेसीको स्कलरसिपबाट चाहिँ मैले मेकानिकल इन्जिनियरिङको लागि चाहिँ अपर्च्युनिटी पाएँ इन्डियाको दुर्गापुरमा पढ्नको लागि। 2004मा चाहिँ पास आउट हुने बित्तिकै हामी यहाँ आएको थियौँ। तर उद्देश्य त्यतिखेर पनि अब त्यतिखेर अझै ट्रेन्डिङमा चाहिँ सबभन्दा खतरा के थियो भने चाहिँ नेपालमा यहाँ धेरै बस्ने होइन, हामी गएर कि त युएसए कि त अस्ट्रेलिया गइहाल्नुपर्छ भन्ने कुरामा। अनि एज अ पार्ट टाइम चाहिँ अब 1-2 महिना नेपालमै बस्नुपर्ने जस्तो देखिएको छ, किन एउटा यसो एप्लिकेसन दिदिउँ न त एउटा अटोमोटिभ कम्पनीमा भर्खर पढेर आएको छ भन्ने कुरामा एउटा ड्रप गरिदिएँ मैले सिभी होइन। त्यतिखेर पास आउट हुने बित्तिकै टेन्टेटिभली यही जुन जुलाईतिरकै महिना हो जस्तो लाग्छ मलाई। त्यसको एक हप्तामै फेरि फोन आइहाल्यो। अनि फोन आउने बित्तिकै एउटा इन्टरभ्यू जस्तो उहाँहरूले लिनुभयो। उहाँहरूलाई नै फ्रेसर एउटा सर्भिस एडभाइजर जस्तो, किन म टेक्निकल ब्याकग्राउन्ड थियो त्यतिखेर, त्यो हिसाबले चाहिँ बोलाउनु भयो। बोलाइसकेपछि यो सेक्टरमा चाहिँ एज अ सर्भिसको साइडबाट चाहिँ मैले इन्ट्री गरेँ होइन 2004मा। सर्भिसको साइडमा गर्दाखेरि छिर्दाखेरिसम्म पनि मलाई जहाँसम्म लाग्छ धेरै लामो गर्ने होइन, म पलायनै हुनुपर्छ भन्ने चाहिँ अब भित्रबाट मनमा चाहिँ थियो जस्तो लाग्छ होइन। तर अल अफ सडन त्यो पढ्दा पढ्दै पढ्दा पढ्दै चाहिँ मैले चाहिँ अर्को अनुभव चाहिँ यसलाई चाहिँ टेक्निकलमा मैले मास्टर्स गर्नुभन्दा चाहिँ बरु अलिकति बिजनेस स्ट्रिम एमबिए चाहिँ गर्नुपर्छ कि भन्ने जस्तो लाग्यो। त्यो गर्दाखेरि चाहिँ अब पनि गरिरहेको थिएँ, why not एउटा कामसँग गर्दा गर्दै इभिनिङको क्लास फेरि त्यहाँ भर्खर नेपालमा सुरु पनि भएको थियो एपेक्समा। अब इभिनिङमा चाहिँ एमबिए फुल क्रेडिटमा गर्न मिल्दो रहेछ कम्प्लिटली यो मर्निङ सेसन्सहरूको भनिसकेपछि अनि त्यसमा जोइन गरेँ। अब फेरि 2 वर्षको त्यो क्लासमा जोइन गर्दाखेरि चाहिँ के भयो भने एमबिएको करियर पाथ त चुज गरिहालेँ। चुज गरिसकेपछि फेरि यसमा त कन्टिन्यू गर्नु पऱ्यो, बिचमा छोडेर जानु परेन भनेपछि 2 वर्ष जस्तो त्यसैमा नै इङ्गेज भएर अब सुरुवात चाहिँ त्यसरी भएको हो भन्छु।
त्यसपछिबाट तपाईँले काम सुरु गर्न थाल्नुभयो है?
हजुर,
सुरुवाती दाइहात्सुबाट हो अथवा प्रोटोनहरू सबैमा हजुरले काम गर्नुभयो?
होइन, सुरुवाती नै त्यही भयो। अब त्यो बेलामै मैले मेरो चाहिँ मेजरली कस्तो थियो भने म हुन्डाईकै आज आफ्टर सेल्समा सर्भिस इन्जिनियर, जसले चाहिँ अहिले तपाईँले धेरै वर्कसपहरू सर्भिस स्टेसनमा जानुभयो भने चाहिँ जुनले जब कार्डहरू गर्छ, जब कार्डहरू कस्टमर्सको गर्छ, मैले त्यही जबबाटै गरेको। तर त्यसमा मैले 1-2 महिना गर्ने बित्तिकै मलाई चाहिँ वारेन्टीको प्रोसिडियरहरूको लागि चाहिँ त्यसलाई चाहिँ अलिकति अपग्रेड गरियो। त्यसमा गरेँ। त्यो गर्दा गर्दै 2 महिना हुन पाएको छैन त्यतिखेर चाहिँ अब हाम्रो अलिकति माओइस्ट इन्सर्जेन्सीको बेला पनि थियो र रोयल प्यालेस पनि हाम्रो एक्टिभ थियो। त्यसपछि चाहिँ मलाई चाहिँ हाम्रो त्यो ग्रुपबाट नै मलाई रोयल प्यालेसमा चाहिँ असाइन गरियो। प्यालेसमा चाहिँ यहाँ रोयल प्यालेसमा चाहिँ हामीले सप्लाई गरेको डिफ्रेन्ट लिमोजिन, ज्यागुअर लिमोजिन गाडीहरू चाहिँ ज्ञानेन्द्र सरकारको लागि थियो। त्यसको लागि चाहिँ त्यसको चाहिँ
त्यो गाडी तपाईँले हेर्नु पर्थ्यो। अलिकति मैले तपाईँलाई के सम्झाएँ, दरबारमा ती गाडीहरू चाहिँ तपाईँले हेर्दाखेरिको अलिकति अनुभवहरू सुनाउनु न।
अब त्यो प्रोटोकल चाहिँ अलिकति इन्सर्जेन्सीको बेला पनि भयो होइन। अब गाडी वाज किनभने अलि सेफ्टीको हिसाबले पनि त्यतिखेर चाहिँ आर्मर्ड गाडी, बुलेट प्रुफ गाडीहरू चाहिँ चढ्नुपर्ने आवश्यकता थियो त्यतिखेरको स्टेट हेडलाई। अब जो अहिलेको महाराजाधिराज भनौँ न भूतपूर्व उहाँ हुनुहुन्छ किङ, उहाँको लागि चाहिँ हामीले चाहिँ सप्लाई गरेको थियो एपको इन्टरनेसनल भन्ने, त्यहाँबाट चाहिँ सप्लाई गरेको चाहिँ 3-4वटा जस्तो ड्याम्लर गाडी, ज्यागुअर गाडीहरू थियो, सबैलाई चाहिँ बुलेट प्रुफहरू गराएको थियो एउटा चाहिँ आउटसोर्स कम्पनीबाट। त्यसको लागि चाहिँ म असाइन थिएँ टेक्निकली। अब मेरो रेस्पोन्सिबिलिटी भनेको चाहिँ त्यो गाडी गुड्नुभन्दा अगाडि भनौँ न, त्यो तत्कालीन सरकारले चाहिँ गुड्नुभन्दा अगाडि चाहिँ सबै इन्ट्याक्ट छ, केही प्रब्लम आउनु भएन। फेरि मोबिलिटी उहाँहरूको त्यतिखेर डिफ्रेन्ट डिफ्रेन्ट नेपालको डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसहरूमा गइरहनु हुन्थ्यो कि भिजिटहरू, त्यसको बेलामा चाहिँ सबै इन्ट्याक्ट भएर केही प्रब्लमहरू हुनु भएन भन्ने कुराहरूमा चाहिँ त्यो म जहाँ जहाँ भ्रमण भयो त्यसमा पछाडिको स्कट गाडीमा चाहिँ त्यो गाडीलाई सेफ एन्ड साउन्ड पुऱ्याउने एउटा त्यो जिम्मेवारीमा पनि काम गरेँ।
ए भनेपछि भूतपूर्व राजा चाहिँ देश दौरामा जाने बेलामा तपाईँ पनि त्यो सँगसँगै जानुपर्ने अवस्था थियो।
त्यस्तो त्यही गाडीमा कहिले त्यही गाडीमा बसेर कहिले गाडी, किनभने उहाँ हेलिकप्टरबाट जानुहुन्थ्यो अनि त्यो जस्तो पोखरा जानुभन्दा अगाडि गाडी पुऱ्याएर सुरक्षित भएर गर्नुपर्ने हुन्थ्यो। अब त्यस्तो त्यस्तो अवस्था थियो। कतिपय चिजमा चाहिँ अब एक दुईवटा ठाउँमा हामी अलिकति माइनिङमा पनि परेको छौँ, बम अट्याक त्यस्तोमा पनि भएको छ। गाडीलाई भाग्यवश केही पनि भएन, त्यस्तो त्यस्तो इन्सिडेन्टहरू पनि छ।
हुन्डाई कम्पनीको तपाईँ जिएम हुनुहुन्छ, त्यसपछिबाट मेकानिकल इन्जिनियर पनि हुनुहुन्छ।
हजुर हजुर।
मैले अलिकति कुरा नेपाली कन्टेक्स्टमा जोड्न खोजेको चाहिँ अटोमोबाइल इन्डस्ट्रीमा नेपालमा अहिले इभीको यो वेभ छ नि अलिक स्ट्रङ छ, तपाईँलाई कस्तो लाग्छ?
यस विगत 3 देखि 4 वर्ष भयो होइन, हामी 2019मा यसो हेऱ्यो भने चाहिँ यो 4% हाराहारीको इलेक्ट्रिक मोबिलिटी एडप्टेसन नेपालले गरिरहेको युगबाट आज 73मा आएर हामी कुरा गरिरहेछौँ होइन। यति सर्ट टाइममा यो लिप भनेको चाहिँ त्यति साधारण होइन होइन। कुनै पनि धेरै विकसित नेसनहरूले पनि त्यो डिजायर गरेको चिजमा हो र हामी चाहिँ त्यो अहिले अल एक्जिक्युट गरेर त्यसमा एक्सपिरियन्स भोग गरिरहेको छौँ होइन। अब प्रोज एन्ड कन्स सबैको फाइदा बेफाइदा हरेक कुराको टेक्नोलोजी भनेकै यस्तै हो, जुन पेसमा गइरहेको छ र हामीले जुनलाई एडप्ट गरेको छौँ। अब हुन त यो चाहिँ एकदम अर्ग्यानिकली नभए पनि हामीलाई चाहिँ पोलिसीले चाहिँ एकदमै सपोर्ट गरेको हो यो इलेक्ट्रिक मोबिलिटीको लागि चाहिँ यो लेभलमा एडप्ट गर्नको लागि। आजको दिनमा चाहिँ हामी 70-72% वान अफ the वर्ल्डको सबभन्दा हाइएस्ट एडप्टेसनमा चाहिँ पर्दछौँ।
यो नेपालमा चाहिँ यो इभी फ्रेन्डली हुनुको कारण चाहिँ के के जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त भनिहालेँ, अब जति जे आउटर कुरा गरे पनि होइन, कहिलेकाहीँ चाहिँ मलाई चाहिँ रियलिस्टिक वेमै कुरा गरौँ भन्ने जस्तो लाग्छ होइन। अब किनभने सुगर कोटिङ गरेर यसरी कुरा गर्दाखेरि अब हामी इन्भाइरोमेन्ट यो त्यो त्यो भन्ने कुरा आफ्नो पार्टमा छ, सुन्दाखेरि कानलाई चाहिँ रमाइलो लाग्छ होइन। तर फ्याक्चुअल हेर्ने भने चाहिँ प्योरली यो ट्याक्सेसनको छुटले मात्र हो होइन। आजको दिनमा चाहिँ जुन गाडीको मूल्य छ, हाम्रो अनफर्चुनेटली हामी यस्तो नेसनमा भयो कि जहाँ चाहिँ 250% पर्सेन्टको ट्यारिफ छ र त्यो ट्यारिफलाई चाहिँ हामीले गाडी चढ्ने बाध्यता थियो नेपालीहरूले, जसले चाहिँ एउटा सानो गाडी 6 लाख मूल्य पर्ने गाडी चाहिँ नेपालमा आउँदाखेरि 30-35 लाख हाराहारीको हुन गयो होइन। त्यसले गर्दाखेरि चाहिँ गाडी भनेको चाहिँ एकदमै यो गाह्रो कुरा हो। एउटा सक्सेसको चाहिँ तपाईँलाई सिम्बल पनि थियो कि नेपालमा। हामी चाहिँ पैसा कमाएपछि तपाईँलाई कसरी चिन्ने भने चाहिँ काठमाडौँमा घर छ कि छैन र गाडी छ कि छैन, के चढेर हिँड्छ होइन। अब बिस्तारै आजकल त अलिकति मोबाइल सोबाइल के बोकेको छ, लुगा कस्तो लाग्छ त्यो पनि आउँछ। तर सक्सेसको चाहिँ परिभाषा भनेर चाहिँ कुनै बेलामा चाहिँ घर र गाडीले चाहिँ जनाउँथ्यो। अब घर त देखाउँदै हिँड्ने कुरा भएन, गाडी चाहिँ मैले देखाउन नै पाएँ साथी साथी भनेपछि त्यो चाहिँ एकदमै रिलेटेड थियो। मैले राम्रो मेरो चाहिँ सोसियल स्ट्याटसमा चाहिँ मेन्टेन गरिरहेको छु भन्ने कुरा चाहिँ गाडी चाहिँ सिम्बोलिक ऊ थियो होइन। अब त्यो भनेपछि कतिको एसपिरेसन, गाडी चढ्नु भन्ने चाहिँ ठुलो कुरा हो भन्ने कुरामा भइराख्दाखेरि चाहिँ अल अफ अ सडन हाम्रो उसमा चाहिँ अब इलेक्ट्रिक मोबिलिटी केही कारणवश पेट्रोलियम चाहिँ नेपालमा वान अफ the ठुलो एक्सपेन्सेस हो। अहिले पनि बजेटको 300 अर्ब हाराहारी पेट्रोलियममा चाहिँ हामी प्रोक्योरमेन्ट गर्छौँ भने यसलाई चाहिँ घटाउनुपर्छ, किनभने यो लिमिटेड रिसोर्सेसमा पर्दछ, अब यसलाई घटाउनुपर्छ भन्ने सरकारको उद्देश्यको हिसाबले चाहिँ जुन 250-60% चाहिँ ट्यारिफ लागेको छ त्यसलाई चाहिँ 50%मा झार्ने बित्तिकै त गाडी त हिजो अस्तिसम्म चाहिँ डिजायर भइरहेको गाडी अब त्यो गाडी मूल्यवाइज त अर्ग्यानिकली भइदिए भए 1.5 करोड पर्थ्यो, आज चाहिँ 40 लाखमा आयो भनेपछि त यो त अप्रत्याशा लाग्दो एउटा दिवस सपना जस्तो भयो नेपालीहरूको लागि। अनि त्यसपछि चाहिँ इभी एडप्टेसन चाहिँ भएको हो होइन। त्यो हिसाबले यो अर्ग्यानिक चाहिँ होइन तर पोलिसी ड्रिभेन हो। अब यसको सस्टेनेबल कति छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
हजुरले यो ट्याक्सको कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने जस्तै जुन पेट्रोल र डिजेल गाडीहरू छ नि, त्यसमा सरकारको हाई ट्याक्स चाहिँ एकदम महसुल चाहिँ एकदम हाई छ। लगभग लगभग मैले एउटा गाडी किनेँ भने झन्डै दुईवटा गाडी पनि मैले एक्स्ट्रा किनेको मेरो पैसा जान्छ त्यसमा होइन। यो सरकारले यो डिजेल र पेट्रोल गाडीहरूमा जसरी इभीमा चाहिँ घटाएको छ, त्यसै गरी मूल्य समायोजन, यो ट्याक्स समायोजन गर्ने सम्भावना चाहिँ कतिको छ, सहज छ कि छैन त्यो?
यसलाई पनि अब हामीले अझै डिपली बुझ्नुपर्छ होइन, किनभने हामी एउटा यस्तो देशको नागरिक हो जो चाहिँ सबभन्दा पहिला त हामी ल्यान्डलक कन्ट्री, रिसोर्सेस भए तापनि त्यसको उत्खनन गर्न सक्ने चाहिँ जुन हामी रिसोर्सेस जुन फन्ड लाग्छ त्यो पनि एक्सपेन्सिभ र हामी कन्ज्युमिङ बेसकै नेसन हो है। हामीसँग सबभन्दा जिडिपीको ठुलो चिज भनेको चाहिँ हामीसँग एग्रिकल्चर छ। एग्रिकल्चरमा टेन्टेटिभली 60% हाराहारीको चाहिँ हाम्रो पिपल are engage होइन। 60% मान्छे, ओभर 60% मान्छे चाहिँ एग्रिकल्चरमा छ, तर त्यसको रिटर्न भन्दा फेरि 20% छ भनिसकेपछि त फ्रस्ट्रेसन लेभल हामीले आफै थाहा पाउन सक्छौँ कि इकोनोमी वाइज चाहिँ हामी प्रोडक्टिभ इकोनोमीमा चाहिँ अहिलेसम्म स्केल अप भइसकेको छैनौँ भनिसकेपछि अब राज्यले पनि के सोच्ने भयो भने चाहिँ अब अभियसली ट्याक्सेसन राइट प्र्याक्टिस त होइन। अहिले पनि यसो क्यापिटलिस्ट इकोनोमीमा भनौँ न, अहिले त अब अलिकति
तर मुख्य आय त्यहीँबाट छ।
त्यही थट प्रोसेस बोकेको नै अहिले सरकारमा हुनुहुन्छ। उहाँहरूले चाहिँ लेयरबाट चाहिँ चलाएमा जति हुन्छ त्यसबाट चाहिँ मोर कलेक्सन गर्नुपर्छ, कस्टम पोइन्टबाट चाहिँ कलेक्सन गर्ने is like more of अलिकति कन्भेन्सनल माइन्ड थटको प्रोसेस हो भन्ने कुरा बुझेको कुरामा। तर प्र्याक्टिकली फेरि एउटा गाह्रो कुरा के छ भने चाहिँ हामी त्यति रिसोर्सेसमा चाहिँ धनी छैन है। टोटल 19 खर्ब हाराहारीको हाम्रो टोटल अब यो बजेटको चिज छ, जसमा चाहिँ 13 खर्बको चाहिँ रेभिन्यू हामीले आन्तरिक भित्रैबाट उठाउनु पर्यो होइन। अब 19को हामीले गर्ने भने 4 खर्ब हाराहारीको डेभलपमेन्ट बजेट छ। अब यसमा चाहिँ मलाई 13-14 खर्ब चाहिँ यदि कलेक्सन गर्नुपर्छ भने त अब रिसोर्सेसमा केबाट चाहिँ लिम होइन, सबै भिएटी ट्याक्स यो सबै चिजबाट सबै त सम्भव छैन र एक्सपोर्ट पनि हाम्रो देशबाट धेरै भइरहेको छैन भनिसकेपछि सोच्न सक्ने चाहिँ हो होइन। पोसिबल छ भने चाहिँ पोसिबल चाहिँ छ। अघि जुन तपाईँले सोध्नुभयो यो पोसिबल छ त भन्ने कुरा पोसिबल छ, तर प्र्याक्टिकली चाहिँ अहिले गर्दाखेरि चाहिँ गाह्रो पनि छ है। किनभने
अब यहाँबाट आइरहेको आयहरू चाहिँ अरू कुनै ठाउँबाट देखियो भने चाहिँ अलिकति सम्भावना छ।
हो अब त्यसको अल्टरनेट, यसको अल्टरनेट त गर्नु पऱ्यो नि त। जस्तो भुटानमै हाम्रोभन्दा धेरै कम ट्याक्स छ, तर उसले चाहिँ हाइड्रो इलेक्ट्रिसिटी उसको चाहिँ कार्बन जुन न्युट्रलिटीको हिसाबले प्लस उनीहरूको त्यो ड्रुक भन्ने जुन एन्टायर त्यो इको चेन छ, जसको चाहिँ अब फ्रुट्सहरू यो टिम्बर्सहरू यो सबैबाट उसले कम्पन्सेट गरेर त्यो ट्याक्स वेभ अफ गरेको छ कि भनेपछि यसमा लिन्न भने फेरि जोड्नु त पऱ्यो, हामीलाई विकास त कहाँबाट गर्ने भनिसकेपछि त त्यो पनि इम्पोर्टेन्ट कुरा हो। त्यही भएर यो सबै छुटले पनि सबै सम्भव छैन। छुटै छुटले भयो भने फेरि नागरिकले हाम्रो त आवश्यकता भनेर त अरू चिज होला होइन। अहिलेको लागि चाहिँ हेल्थ अब अहिले पनि नेपालीहरूको पहुँचभन्दा धेरै गाह्रो विषय, गाडी चढ्नलाई सुविधाभन्दा नि हेल्थ सिस्टमलाई चाहिँ सबैकोमा परस कसैको घरमा पेन हुनु भएन, स्कुलिङ अर्को पेनफुल छ, हेल्थ सिस्टमकै कुरा गर्ने भने टेन्टेटिभली 2-3 खर्ब हाराहारीको जान्छ ओभरअल हाम्रो हेल्थ सिस्टमको ओभरअल बिल एक्सपेन्डिचर।
दीपक सर, यसलाई यसरी कुरा गरौँ, जस्तै अरू कुनै ठाउँबाट त्यसको चाहिँ विकल्प आयो भने चाहिँ जे होस् यो जुन डिजेल र पेट्रोल गाडीहरूमा सरकारले लगाएको यो भन्सार दर छ त्यसलाई चाहिँ अलिकति कम गर्न।
यसलाई रिल्याक्स गर्दै जान सकिन्छ कि, तर त्यसको लागि चाहिँ पहिला अर्को आय स्रोतको पहिला प्लानिङ हुनु पऱ्यो, एक्जिक्युसन हुनु पऱ्यो र त्यो कार्यान्वयन भइसकेपछि बिस्तारै रिल्याक्स गर्दै जानुपर्छ। रिल्याक्स गरेर अर्को चिज आउँछ जस्तो मलाई चाहिँ लाग्दैन, तर यस नीति बनाएर त्यसबाट आउनै थाल्यो, त्यसपछि चाहिँ यसलाई चाहिँ ग्रेजुअली डिक्रिज गर्न जानु चाहिँ राम्रो उपाय हुन्छ।
अब नेपालमा इभीको वेभ अलिकति स्ट्रङ भएको कारणले गर्दाखेरि आज हामी कुराकानी पनि त्यसमै अलिक बढी केन्द्रित हुन्छौँ जस्तो लाग्छ मलाई होइन।
हजुर,
जस्तै अहिले सबैको गाडी किन्नेहरूको धारणा चाहिँ के छ भने, अझ तपाईँ त गाडी सुरुबाट स्ट्रगल गर्दै अहिले जिएम भइसक्नु भएको छ होइन, सबै हामीलाई भन्दा बढी कुरा चाहिँ हजुरलाई नलेज छ। अब मैले अहिले गाडी किनेँ, अबको 10 वर्षपछि मेरो गाडीको ब्याट्री के हुन्छ र त्यसपछिबाट यसको मूल्य कति पर्छ भन्ने सबैको चाहिँ जनजिज्ञासा छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
स्वाभाविक पनि हो होइन। अहिले चाहिँ 72%, 73% चाहिँ इभी किनिरहनु भएको छ मान्छेले होइन। अब मूल्यको हिसाबले चाहिँ सस्तो भएर त किनिहाल्नु भएको छ, तर भित्र मनमा चाहिँ एउटा डर पनि दुईवटा पार्टमा, एउटा चाहिँ सेवा सुविधा मैले यसको चाहिँ बापत पाउँछु पाउँदिनँ कम्पनीबाट, प्लस चाइनाबाट चाहिँ धेरै प्रोडक्ट आएको छ, त्यसको चाहिँ अब कन्टिन्युएसन हुन्छ कि हुँदैन, त्यो कम्पनी आफैमा सर्भाइभ गर्छ गर्दैन। तेस्रो कुरो चाहिँ यो मैले फ्युचरमा गएर त जस्तो यो त अब आइस इन्जिनमा चाहिँ मेरो इन्जिन बिग्रिन्छ बिग्रिन्छ, म बनाउँछु बनाउँछु भन्ने त्यो चाहिँ छैन होइन। राम्रोसँग मेन्टेन सर्भिस गरिरहेको छ भने त्यो इन्जिन नबनाए पनि चल्छ, भनेको 10 वर्ष 12 वर्ष 20 वर्षसम्म पनि गाडी इन्जिन गियरबक्स के पनि नभए पनि चलिरहेको छ। तर इभीमा चाहिँ कुनै न कुनै पोइन्ट अफ टाइममा गएर त ब्याट्री फेर्नुपर्छ पर्छ, त्यसको उपाय छैन। हामीले त लिइसक्यौँ, अब यो गाडी नेपालमा भइन्जेलसम्म कुनै न कुनै पोइन्टमा 10 वर्षमा होस्, कुनै 12 वर्षमा होस्, 15 वर्षमा होस्, कहिले न कहिले गएर ब्याट्री फेर्नुपर्छ। त्यतिखेरको चाहिँ फेरि ब्याट्रीको लागत कति हुने हो, त्यसले गर्दाखेरि चाहिँ मेरो रिसेल भ्यालु त मेरो त्यसमा इम्प्याक्ट हुन्छ भनिसकेपछि अब यो एउटा राम्रो फ्याक्टर चाहिँ के छ भने चाहिँ संसारभरि यो घट्दै जाने ट्रेन्ड छ। 350, $400 पर किलोवाट आवरको यो चलिरहेको थियो, आज गएर हाराहारी 100को हाराहारीमा छ। तर त्यो 100को गर्दाखेरि पनि अहिले फेरि अनफर्चुनेटली नेपालमा आएकाहरू चाहिँ धेरै ठुलो आकारका ब्याट्रीहरूको ठुलो क्यापेसिटीका 60, 70 किलोवाट, 80 किलोवाटको आवरको ब्याट्री छ। त्यसैलाई तपाईँले मल्टिप्लाई गर्नुभयो भने पनि 100ले मात्र पनि मल्टिप्लाई गर्नुभयो भने 8,000 9,000 डलर त पऱ्यो सोर्समै तपाईँले किन्नु पऱ्यो। अब त्यसलाई ल्याएर नेपालमा ल्याउँदाखेरि चाहिँ त्यसको ढुवानी फेरि ल्याउने खर्च चाहिँ कस्तो छ भने त्यसलाई अलिकति ट्रान्सफर चाहिँ गाइडलाइन छ कि, किनभने धेरै मिसह्यापहरू हामीले चाहिँ आगो लागेको इन्सिडेन्टहरू ट्रान्सफर गर्दाखेरि सुनेको भएको हुनाले चाहिँ एउटा प्रोटोकलले चाहिँ के भन्छ भने त्यसलाई चाहिँ रेफ्रिजरेटेड कन्टेनरमा चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि नर्मल फ्रेट तपाईँलाई चाहिँ एउटा कन्टेनरको चाहिँ 1200-1400 लाग्थ्यो भने अब त्यो 3-4 हजारमा पुग्ने भयो रेफ्रिजरेटेड कन्टेनर। प्लस नेपालमा चाहिँ फेरि इन्डियाबाटै डिपेन्डेन्ट हुने भयो, सी फ्रेटबाट क्यालकाटाको पोर्टमा आइपुग्छ, त्यहाँदेखि ल्यान्ड ट्रान्सपोर्ट गरेर काठमाडौँमा ल्याउनु भनेपछि एउटा ब्याट्रीको मूल्य सोर्समा तपाईँ 8-9 हजार डलर पर्नु भनेको नि 11-12 लाख हो। अहिले चलिरहेको सानो गाडीको होला 6,000 7,000 डलरको ब्याट्री पनि हुन्छ होला, तर यहाँ आउँदाखेरि त्यसको फेरि अब कस्टम ड्युटी, भ्याट यो सबै गर्दाखेरि 15-20 लाख रुपियाँ त मिनिमम पनि पर्छ। प्लस अब कम्पनीले त्यसमा मार्जिन त्यसलाई फिट गर्ने त्यो सबै चिज गर्दाखेरि कति राख्छ आफ्नो डिफ्रेन्ट कम्पनी हेरिकन हो। तर समग्रमा के थाहा पाउनु पऱ्यो भने चाहिँ हाम्रो गाडी किनेको गाडीको अलमोस्ट 50% भन्दा माथिको मूल्य चाहिँ ब्याट्रीको हो भन्ने कुरा चाहिँ त्यसैबाटै थाहा हुन्छ।
जस्तै यो ब्याट्री व्यवस्थापनका कुराहरू पनि एकदम नेपालमा मात्रै होइन, ग्लोबली रूपमा एकदम उठान भइरहेको विषय छ होइन। अहिले पनि कतिपय कम्पनीहरूले चाहिँ चाइनाको अथवा इन्डियाको एउटा कुनै कम्पनीसँग चाहिँ पार्टनरसिप गरेर चाहिँ त्यो ब्याट्रीहरू एक्सचेन्ज गर्ने अथवा त्यसलाई बनाउने काम गरिरहनु भएको छ होइन। त्यो भोलि गाडी बढ्दै जाँदाखेरि चाहिँ यो ब्याट्रीले चाहिँ अलिकति कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरालाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
यसलाई चाहिँ अहिलेसम्म चाहिँ अब हामीले पनि यसलाई यसको चाहिँ अब रियुजमा चाहिँ धेरै रिसर्च अझ इन्भेस्ट हामीले गरेको छैन होइन, किनभने त्यसमा गर्नको लागि त पहिला सबै चिज त्यही हिसाबको विधि हुनु पऱ्यो, त्यो हिसाबको फेरि एडिसनल इन्भेस्टमेन्ट हुनु पऱ्यो, त्यसको चाहिँ रियुज गर्नको लागि पोसिबल छ कि छैन। फेरि लिथियम त्यो आफैमा एउटा कम्प्लिकेटेड कुरा छ होइन, तर यो पनि अब ओरबाटै निक्लिने भयो, जस्तो क्रुड ओइल पनि जमिन मुनिबाटै निस्किने भएको हो, त्यो पनि लिमिटेड रिसोर्सेस भएको हिसाबले यो पनि रिसाइकलेबल र सस्टेनेबल चाहिँ होइन है, जमिनबाटै आउँछ लिथियम। तर यसमा चाहिँ कस्तो छ भने धेरै एउटा पार्टमा चाहिँ के छ भने धेरै मूल्यवान चिजहरू पनि छ है, जस्तो कोबाल्ट भयो, निकल भयो, आइरन भयो, यो एउटा यो सबै चिजले बनेको ब्याट्रीभित्र चाहिँ कति राम्रा राम्रा कुराहरू पनि छन् क्या। जस्तो कोबाल्टकै भयो भने तपाईँलाई धेरै राम्रो उसमा मेडिकल चिजमा पनि युज हुन्छ, निकल तपाईँले अर्को चिजमा युज गर्न सक्नुहुन्छ होइन, लिथियम तपाईँले डिफ्रेन्ट चिजमा गर्नुहुन्छ, मेडिकल सेक्टरमै कति गइरहेको हुन्छ, कति तपाईँको औषधि बनाउने पनि प्रयोग हुन्छ। यसलाई चाहिँ सोच्नुपर्ने दायरा चाहिँ मैले यसलाई चाहिँ यही ब्याट्रीलाई फेरि ब्याट्री बनाएरै बेच्नुभन्दा त्यसको चाहिँ एक्सट्र्याक्ट गरेर त्यसको भ्यालुएबल्सलाई पनि त हटाउन सकिन्छ। 50% मूल्य परेको चिज हो क्या, 8-10 हजार डलरको चिज हो, तपाईँले त्यसबाट इल्ड मात्र 3,000 4,000 मात्र निकाल्नुभयो भने र त्यही इल्डलाई चाहिँ तपाईँले कस्टमरलाई पास गर्नु राहत भयो नि त। त्यतातिर सोच्नुपर्छ। हामी चाहिँ अब एकदम ठुलो सोच दिन्छौँ होइन, जहिले पनि एकदम गरिसकेपछि एउटा हाम्रो एजुकेसन लेभल एकदम राम्रै छ, नराम्रो छैन, त्यसपछि थिङ्किङ चाहिँ हाम्रो धेरै माथि छ क्या, सोचाइ एकदमै ठुलो होइन, एजुकेसन त्यसमा छ, तर बिचको ग्याप चाहिँ छ होइन, त्यो प्र्याक्टिकलिटीमा चाहिँ हुँदैन र प्लस पोसिबिलिटीमा चाहिँ के के हुनसक्छ भन्ने कुरामा चाहिँ अलिकति कम इन्भेस्ट गर्छौँ होइन, किनभने ट्रेडिङ बेस इकोनोमी छ, अलिकति नलेज बेसमा चाहिँ धेरै इन्भेस्टमेन्ट छैन। अब त्यसले गर्दाखेरि यसलाई चाहिँ कि त पठाइ नै रहेछौँ, इन्क्लुडिङ हामीले पनि पठाइरहेछौँ होइन, योभन्दा यहाँबाट यसको युज के हो थाहा छैन होइन, यो अब जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको बिँड बनाए जस्तै अब अहिले चाहिँ हामीले यसलाई खुर्पाको बिँडै सोचेर यसलाई इन्डिया पठाइदिन्छ होइन। त्यो खुर्पाको बिँडबाट चाहिँ होइन यसलाई चाहिँ श्रीखण्ड पनि बनाउन मिल्छ, यसबाट चाहिँ एक्सट्र्याक्ट गरौँ न भनेर गऱ्यो भने यत्रो आउँछ, के थाहा हुन पनि सक्छ। तर त्यसमा चाहिँ पोलिसी मेकर अथवा यसको स्टेक होल्डर अथवा यसमा चाहिँ सबै भएको एसोसिएसन लागेर यसबाट चाहिँ कोबाल्ट निकालौँ न त, ल निकल यसबाट कति एक्सट्र्याक्ट गर्न सकिन्छ गरौँ न, त्यसलाई चाहिँ भ्यालुमा कन्भर्ट गरेर पास अन गरौँ भन्ने कुरा भयो भने केही हुन सक्ला।
जसरी यो इभी गाडीहरू आइरहेको छ नि दीपक सर, जस्तै यसको पूर्वाधारका कुरा गरौँ न एकचोटि। जस्तै अब यो त सुगम स्थलहरूमा त सबै ठाउँमा चार्जिङ स्टेसन अहिले हामीले प्रशस्त रूपमा विस्तार भएको छ, त्यो राम्रै पक्ष हो।
हजुर,
अलिकति गाउँतिर जान पर्यो भने अलिकति समस्यै छ होइन, त्यसलाई चाहिँ यो चार्जिङ स्टेसनको अलिकति अथवा अरू पूर्वाधारका इलेक्ट्रिसिटीका कुराहरू पनि गरौँ न, के छ?
अब इलेक्ट्रिसिटी चाहिँ जस्तो इलेक्ट्रिसिटी त नेपालको धेरै जसो भागमा पुगिसकेकै छ होइन, तर त्यही पनि अहिले ट्रान्सफर यो जुन ट्रान्सफर गर्ने चाहिँ लाइनहरूको सिस्टम छ, जुन इन्फ्रास्ट्रक्चर ट्रान्सफर्मर भयो, त्यो लोड ब्यालेन्स गर्ने सबैतिर फेरि पुगेर यो सबै चिजले समाधान गएर चाहिँ त्यो स्टेसन हुन्छ र त्यो स्टेसन भएर मात्र होइन, त्यो हुनु पऱ्यो भन्छु कि म, त्यो स्टेसन त सस्टेनेबल पनि हुनु पऱ्यो नि त। वर्षमा 10जना 20जना 100जनाको लागि मात्र त होइन नि, त्यसबाट त युटिलाइजेसन त आउनु पऱ्यो, जुन इन्भेस्ट गरेको छ कुनै पनि चिजमा गर्छौँ त्यो चाहिँ स्केलेबलको हदमा हुनुपर्छ भन्ने जस्तो लाग्छ। र त्यो स्केलेबल छैन भने चाहिँ फेरि त्यसमा इन्भेस्ट गरेर मात्र पनि हुँदैन। त्यही भएर हामीले पनि एउटा चिज के बुझ्नु पऱ्यो भने चाहिँ इलेक्ट्रिक मोबिलिटी है, हामी चाहिँ खासमा संसारमा चाहिँ के भन्छ भने चाहिँ न्यू एनर्जी भेहिकल भनेर भन्छ क्या, इलेक्ट्रिक भनेर। हाम्रो परिभाषा चाहिँ के भयो भने चाहिँ इलेक्ट्रिक भेहिकल भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ त्यसको एउटा पोर्सनलाई मात्र हेरेको छौँ कि ब्याट्रीबाट चल्ने गाडीलाई मात्र। तर संसारमा चाहिँ न्यू एनर्जी भन्छ, न्यू एनर्जी भनेको डिफ्रेन्ट, चाहे त्यो हाइब्रिड गाडी होला, पिएम होला, रेन्ज एक्सटेन्डर अहिले आएको छ, अनि ब्याट्री इलेक्ट्रिक पनि त्यसको पाबो भनेपछि एउटै टेक्नोलोजीले सबै समाधान चाहिँ दिन सक्दैन है, त्यो चाहिँ बुझ्नु पऱ्यो कि हामी इलेक्ट्रिकमा गएर चाहिँ 100% नेपालको मोबिलिटी भन्ने बित्तिकै हामी चाहिँ के होस् बुझ्छौँ क्या, पेट्रोल पम्पमा लाइन लगाएको त्यसपछि गएर बक्समा।
होइन, हाइड्रो पावर सरप्लस छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति बढिरहेको छ, त्यसलाई हामीले नेगेटिभ पोजिटिभ रूपमै लिनुपर्छ होइन। त्यो सँगसँगै पूर्वाधारका कुराहरू, चार्जिङ स्टेसनहरू बन्ने क्रममा छ, त्यो बन्दै जाला, त्यो आफ्नो ठाउँमा छ होइन। अब गाडी बेचिसकिसकेपछि त्यसको आफ्टर सेल्सहरूका कुराहरू पनि आउँछ। अनि अझ तपाईँले त अथवा हुन्डाईले त नेपालमै एसेम्ब्ली सेन्टर पनि खुला गरेर त्यहाँ गाडीहरू बनाइरहेको छ। चाइनिज कुनै पनि कम्पनीहरू अथवा कुनै पनि इन्डियाबाट आउने अरूको त नेपालमा त छैन। त्यो कतिको चुनौतीपूर्ण छ अथवा यहाँ गरियो भने चाहिँ सस्तो हुने सम्भावना के छ?
यो अब जस्तो एसेम्ब्ली उद्योगकै अथवा हामीले अहिले जुन गरिरहनु भएको छ तपाईँले सोध्नुभएको, हामीले चाहिँ मेजरली अहिले रियलाइज गरेको कुरा चाहिँ के हो भने चाहिँ जस्तो ज्ञान जुन छ, ज्ञान एउटा चाहिँ रिलेसन के ज्ञानबाट चाहिँ तपाईँको त्यो प्र्याक्टिस गर्ने ठाउँबाट त्यसबाट सिपमा परिवर्तन हुन्छ, त्यो सिपबाट चाहिँ दक्षतामा परिवर्तन हुन्छ र त्यो दक्षताबाट चाहिँ तपाईँको कग्निटिभ एबिलिटी भनेको तपाईँले सोच्न सक्ने क्षमता बढ्न सक्छ, त्यो क्षमताबाट चाहिँ बल्ल इनोभेसन हुन्छ है। अब हामी चाहिँ ज्ञान हामी कहाँ छ, हामी इनोभेसनको चाहिँ कुरा गर्छौँ, बिचको प्रोसेसमा चाहिँ हामीले कम गरेछौँ। यही चिज चाहिँ फिल गर्नको लागि चाहिँ आजको दिनमा चाहिँ एसेम्ब्ली उद्योगहरूले चाहिँ हामीले जब एसेम्ब्ली उद्योग गऱ्यौँ त्यसपछि चाहिँ रियलाइज गरेको कुरा यो दक्षता चाहिँ गर्नको लागि मैले जुन ज्ञानलाई चाहिँ अहिले त स्किलमासम्म त परिवर्तन गरेको छु होइन, त्यो स्किललाई चाहिँ त्यसको स्किललाई चाहिँ जति तपाईँले प्र्याक्टिस गर्नुभयो बल्ल दक्षता त्यसमा हासिल हुन्छ नि त। त्यो दक्षता गर्नको लागि चाहिँ यस्तो इन्डस्ट्रीहरूले चाहिँ धेरै हेल्प गर्दो रहेछ, प्रोसेस बुझिँदो रहेछ, ए किन यस्तो रहेछ भन्ने कुरा बल्ल बुझिन्छ। अनि त्यसबारेमा धेरै डिस्कसन हुन्छ। यसलाई चाहिँ जस्तो इन्जिनियरिङ टर्ममा चाहिँ लिन इन्जिनियरिङ भनेको वेस्टेज कति कम गर्न सकिन्छ, टाइम कति छोटोमा यसलाई निकाल्न सकिन्छ, यो सबै कुराहरूले कति म्याटर गर्दो रहेछ। अनि यसपछि चाहिँ ए यसो गऱ्यो भने के हुन्छ भन्ने बल्ल त्यो दिमाग खुल्छ नि। जस्तो सोक्रेटिसले सबभन्दा पहिला प्रश्न नराखेको भए, प्रश्न गर्ने बानी नपरेको भए यो संसार अगाडि बढ्थेन कि। उसले उसको एज अ फिलोसफरले चाहिँ गएर अब हुन त एरिस्टोटल, त्यसपछि उहाँहरूले डिफ्रेन्ट डिफ्रेन्ट अब प्लेटो, यो सबै चिजबाट डिफ्रेन्ट डिफ्रेन्ट आयो होइन। तर सोच्न सक्ने र सम्भावना भनेको त्यो एबिलिटी चाहिँ यो एसेम्ब्ली उद्योगले चाहिँ गर्दो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। र यसले चाहिँ फेरि क्याप्चर गर्ने अथवा यसले चाहिँ ग्यादर गर्ने म्यान पावरहरू चाहिँ भनौँ न त्यहाँको लोकल इकोनोमी, अरू चिज पिपलहरूलाई चाहिँ इङ्गेज गराउन सक्ने एबिलिटी प्लस कम्युनिटीको डेभलपमेन्ट, यो सबै चिजमा चाहिँ धेरै त्यसले सहयोग गर्दो रहेछ। आजको दिनमा चाहिँ हामी कहाँ त्यहाँ 150-200 जस्तो मान्छे हुनुहुन्छ, उहाँहरू त्यो उद्योग नभइदिए भए आज दुबई कतारमा हुनुहुन्थ्यो। र आजको दिनमा चाहिँ त्यहाँ बसेर प्रोसेसमा गरेर जे गर्नु भएको छ, त्यहाँको एकजना मान्छे क्यानाडा जानुभयो, क्यानाडा गएर त्यहाँ बिएमडब्लूको एसेम्ब्ली फ्याक्ट्रीमा त्यही काम गर्नुभएको छ। र उहाँले भन्नुहुन्छ के भने सर यहाँ त्यहाँ जे गर्ने मैले ठ्याक्कै यहाँ पनि त्यही गरिरहेको छु। त्यहाँ गर्दाखेरि पहिला आवरली उसलाई $2 पनि पे गर्थेन होला, अहिले $7-8 पे गर्छ, किनभने उसको ट्याग चाहिँ अब स्किलमा परिवर्तन भयो। भनिसकेपछि एउटा त सोच्न सक्ने क्षमताहरू नि बढ्छ। यसले गभर्मेन्टले लिएको जुन उद्देश्य छ अहिले हामीलाई रोजगारीको हिसाबले कति गर्नुपर्ने छ होइन, टेक्निकली अब अटोमोटिभ सेक्टरमा त हुन त 8-9 लाख मान्छे 10 लाख हाराहारीको त प्रत्यक्ष अप्रत्यक्ष गरेर रोजगारीमा इन्भल्भ भएको छ। अब यसलाई स्केल अप गर्न सक्ने जस्तो अहिले 50-60वटा हामीसँग डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, सबैले बाहिरबाट ल्याएर यहाँ बेच्नुहुन्छ होइन। यसभन्दा पछाडिको इकोसिस्टमबाट धेरै इम्प्लोइमेन्ट पाउनु भएको छ, मार्केटिङ एजेन्सी भनौँ न, इभन तपाईँहरू जस्तोलाई पनि त सबै यसबाट त केही न केही त इन्डाइरेक्टली त लाभ त भइरहेछ। अब योभन्दा ब्याकवर्डमा गएर सबै 50जनाको if in case सोच्नु न एसेम्ब्ली प्लान्ट भएको भए त्योभन्दा ब्याकवर्डको पनि एउटा लेयरमा त इकोनोमी त बढ्न सक्थ्यो नि त, त्यसले धेरै नेसनलाई धेरै इम्प्लोइमेन्टलाई गर्न सक्थ्यो।
तर धेरैजनाको गुनासो छ नि गाडी किन्नेहरूको, नेपालमा एसेम्ब्ली प्लान्ट भए पनि अथवा हाम्रोमा त गाडीको र चार पाङ्ग्रे र टु व्हिलरको पनि छ, दुई पाङ्ग्रेको पनि छ होइन, जति कस्टमरले पाउनुपर्ने रकम हो त्यो सस्तोमा पाउनुपर्ने होइन, महँगै पऱ्यो भन्ने छ नि, के हो यसमा अलिकति प्रश्न पारिदिनु।
यसमा चाहिँ एउटा बुझाइमा चाहिँ समस्या के पर्दै भने चाहिँ हामी सबैले चाहिँ जस्तो एसेम्ब्ली उद्योगले चाहिँ पाएको सुविधा भनेको चाहिँ पार्ट्स सरको भनेको मैले चाहिँ पार्ट्स किने जस्तो गाडीमा त 260 लाग्छ, यी पार्ट्समा त जम्मा 15% लाग्छ नि त भन्ने अन्डरस्ट्यान्डिङ छ कि। अनि 15%बाट ल्याएको गाडीको पनि तिमीहरूले यत्रो लिने भन्नेमा न्यारेटिभ छ। तर उहाँहरूलाई चाहिँ हामीलाई छुट पाएको भनेको चाहिँ क्यास्केटमा हो कि, जुन इम्पोर्ट ड्युटीमा चाहिँ जुन छुट पाएको छ त्यसले गएर त्योभन्दा तलको चाहिँ फेरि अब एक साइज यो सबै चिज लाग्दै गर्दा क्यास्केट हुँदै जाँदाखेरि चाहिँ टोटल नेट छुटको हामीलाई हाराहारी यसलाई चाहिँ सबै छुटको हिसाबले हेऱ्यो भने चाहिँ 25-26% पनि हुँदैन। अब 25-26%मा 10-12% त हामीले गाडीको मूल्य पनि समायोजन गरिदिनु पऱ्यो, तर बाँकी 10-15% त फेरि त्यहाँको खर्च हुन्छ, त्यहाँको फर्दर अरू अब अपरेटिङ एक्सपेन्सेसहरू हुन्छ, फेरि फर्दर न्यू प्रोडक्टको लागि इनोभेसन अथवा आरएनडी, त्यो सबै चिजको लागि आरएनडी नै त्यहाँ डाइरेक्टली नगरे तापनि प्रोसेसको भइरहेको हुन्छ, अपग्रेडेसनहरू भइरहेको हुन्छ, नयाँ इक्विपमेन्ट्सहरू थप्नुपर्ने हुन्छ, यो सबै चिजको लागि त राख्नु पऱ्यो भने चाहिँ एकदमै ठुलो वाइडर मसँग स्कोप चाहिँ छैन कि। अब यहाँ चाहिँ हामीलाई न्यारेटिभ चाहिँ कस्तो भइदियो भने चाहिँ 260 त होइन नि त, त्यो पार्ट्स जोड्दाखेरि त 15%मा मात्रै पास अनि यो किन पास नगरेको भन्ने कुरा छ। तर यो नै खासमा नेगेटिभ अथवा रङ बुझाइ हो भन्छु म। यदि हामीसँग त्यति मार्क भइदियो भए त अभियसली हामीले यसले फाइदा त गरेको छ, तर यसलाई पास पनि गर्न मिल्थ्यो, कमसेकम 50-60% मात्र यसले टोटल बेनिफिट दियो भने त हामीले सिग्निफिकेन्ट अमाउन्टमा चाहिँ यसलाई प्राइसमा चाहिँ डिफ्रेन्स गर्न सकिन्छ।
यो अलिकति हामीले नेपालको सरस्वती कुरा गरिसकेपछि ग्लोबल ट्रेन्डको पनि इलेक्ट्रिकको कुराकानी गरौँ न, त्यसलाई तपाईँले कसरी लिइरहनु भएको छ?
ग्लोबल ट्रेन्डको कुरा गर्दाखेरि चाहिँ अब हामी नेपाल चाहिँ अलिकति एक्सेप्सनल अरूभन्दा चाहिँ अब प्राइसकै कारणले हो भनिहाल्यो, हामीले सुरुमा नै कुरा गऱ्यौँ, हामी एकदमै एडाप्टेसनमा चाहिँ एकदमै अगाडि छौँ। बाँकी rest of the nation except अब फेरि एक दुईवटा एक्सेप्सन जस्तो नर्वेहरू, फेरि स्विडेन, यो अलिकति युरोपियन मुलुकहरू जहाँ चाहिँ अरू सुविधा अरू सबै चिज इन्फ्रास्ट्रक्चर भनेको चाहिँ हाम्रो फेरि त्यो चार्जिङ स्टेसन मात्र आउँदैन होइन, सबै कुरामा प्रोक्सिमिटी, तपाईँको मेडिकल सिस्टम, त्यसपछि बाटोघाटोको एकदमै राम्रो सुविधा, अनि केही परेको खण्डमा चाहिँ त्यसले गर्न केटर गर्न सक्ने इमर्जेन्सीका सुविधा, यो सबै चिजहरू पनि मोबिलिटीको चाहिँ एउटा एक्सेसरिज सिस्टममा आउँछ क्या। त्यो सबै चिज रोबस्ट भयो, एकदमै राम्रो भइसकेपछि चाहिँ त्यो एडप्टेसन गर्दाखेरि त्यो एडप्टेसनले रिजल्ट पनि दिन्छ, किनभने तपाईँको त्यसको अनुसारको पूर्वाधार पनि बनिसकेको हुन्छ। तपाईँलाई केही समस्या परेको भए त्यो समस्याको हिसाबले, चाहे त्यो स्किल पिपलमा होस्, मान्छेको त्यसमा होस्, अथवा सिस्टम इन्फ्रास्ट्रक्चर उसकोमा हो। हामी कहाँ चाहिँ फेरि अब हाइड्रो इलेक्ट्रिसिटी एम्पल छँदैछ, त्यो मात्र इन्फ्रास्ट्रक्चर चाहिँ होइन भन्ने कुरा चाहिँ पहिला गर्नु पऱ्यो। अब त्यो चिजमा चाहिँ एक दुईवटा नेसन त्यो अगाडि छ, तर रेस्ट अफ the नेसनले चाहिँ यो पेस बराबर बराबरमा सुरु गरेको छ कि, चाहे इन्डिया नै हेर्नुहोस् होइन, इभन चाइना हेर्नुभयो भने पनि न्यू एनर्जी भेहिकलको ब्याट्री इलेक्ट्रिक भनेको चाहिँ त्यसको चाहिँ हाफ अफ the segment मात्र छ कि फेरि एन्टायर न्यू एनर्जीकोमा सबैले चाहिँ यो पेसमा गरेको छैन, किनभने आफू सँगसँगै हाम्रो बाँकीको स्टेक होल्डरलाई पनि त्यो लेभलको त गर्नु पऱ्यो नि त। अहिले तपाईँको इलेक्ट्रिक गाडी गर्नुभएको छ, हाम्रो मेकानिकको सिस्टमहरू, हाम्रो टेक्निसियनको सिस्टमहरू जुन एजुकेसन ब्याकग्राउन्डबाट आउनु भएको छ, जुन मेकानिकल सिस्टममा उहाँले ट्रेन गरेर आउनु भएको छ, इभन हामी जस्तो इन्जिनियरिङ पढेर आएकोलाई पनि त्यो सिस्टमसँग एडप्ट हुनको लागि मैले कति टाइम, एफोर्ट, पैसा खर्च गर्नुपर्छ क्या। अहिले हामीले एज अ ट्रेनिङ BMW पनि अहिले हामीले हेर्छौँ, एउटा टेक्निसियनको लागि कमसेकम वर्षमा 12 देखि 13 लाख रुपियाँ हामीले खर्च गरेका थियौँ होइन। हामीले छोराको लागि इन्जिनियरिङलाई पनि त्यति गर्दैन होला क्या, त्यो टेक्निसियन अब बस्छ बस्दैन बस्दैन थाहा छैन, तर उहाँहरूलाई इन्भेस्ट गरेका छौँ। त्यस्तो टेक्निसियन हामीको 10-20 जना छन्, कति इन्भेस्ट गर्नु पऱ्यो उसको लेभल अप गराउनु, अझै उसले म्याचअप गर्छ कि गर्दैन, किन उसको त ब्याकग्राउन्ड स्टडी त्यो छ कि छैन होइन, त्यो छैन, या त सबै स्किल हामी त रेन्ची चलाएर त्यो गरेर आएको छ। त्यो बिस्तारै ग्रेजुअली ग्रेजुअली गर्दै अनि त्यो एडप्टेसन पनि ग्रेजुअली भयो भने चाहिँ कस्टमरलाई पेन हुँदैन, नत्र भने चाहिँ हामी एडप्टेसनमा एकदम अगाडि अनि बाँकी त्यो इन्फ्रास्ट्रक्चरमा चाहिँ पछाडि हुँदाखेरि चाहिँ त्यो बिचको ग्यापमा चाहिँ कस्टमरले त्यो पेन पर्ने भयो क्या। त्यही भएर ग्रिभेन्सेस तपाईँले अहिले अनलाइन पोर्टलमा हेर्नु भने मैले यसरी गरेको, मेरो यो पुरै ढिक्कै फेरिदियो, त्यो ढिक्कै नफेर्न पनि सक्थ्यो होला नि त। मैले एउटा प्रिन्टेड पिसिबीमा गरिसकेपछि त्यसको ट्रान्जिस्टरको काम, क्यापासिटरको काम, तपाईँले एउटा एउटा सर्किट बोर्डमा हेर्नु भने होइन यसको त एउटा सानो चिजमा मात्र गएको छ, होइन यसको त क्यापेसिटर मात्र गएको रहेछ, क्यापेसिटर मात्र फेरिदिनु न त यतिमा, ए एउटाको चाहिँ ए त्यो त यसले ओभरचार्ज गर्दाखेरि चाहिँ ऊ भयो भने चाहिँ ए ल यसले चाहिँ के, यसले के काम गरेन, ए डायोड, त्यसो डायोड मात्र फेरिदियो भने हुन्छ त भन्ने कुरा चाहिँ स्किल भयो भने त हामी तपाईँकै पैसा कम हुन्छ नि त खर्च हुने होइन। यो लेभलमा त स्किल अप भएको छैन, त्यही भएर त्यसलाई ग्रेजुअल पेसमा कुनै पनि चाहिने भन्दा एकदमै अगाडि दौड्दाखेरि चाहिँ पछाडिको धेरै टाढा पनि बस्नु भएन, त्यही भएर ग्रेजुअल हुनुपर्छ जस्तो लाग्छ मलाई।
दीपक सर, यो जस्तै अहिले नेपालमा चाहिँ चाइनाको, इन्डियाको र केही प्रोडक्ट चाहिँ थाइल्यान्डबाट बनेको प्रोडक्टहरू इभी गाडीहरू आइरहेका छन्। चाइनाको मार्केट र त्यसले त्यसको प्रभावको नेपालमा चाहिँ अहिले के भन्नुहुन्छ?
अब एकदमै डाइनामिक छ होइन चाइना त। अब ग्लोबली हेर्नुभयो भने संसारको सबै कुराको पहिला र मटेरियल सप्लायर, त्यसपछि अरू बिस्तारै अरू रिसोर्सेसहरूको सप्लायर, अब त प्रोडक्ट एज सचै सप्लायर भइसक्यो। यो 2019-20 पछि चाहिँ जुन इलेक्ट्रिक मोबिलिटीमा चाहिँ स्विच भइसकेपछि न्यू एनर्जी भेहिकलै भन्छु अझै पनि म, न्यू एनर्जी भेहिकलमै हेऱ्यो भने चाहिँ उनीहरूको चाहिँ क्रेडिबिलिटी र अब उनीहरूको एक्सपोजर र उनीहरूप्रतिको ट्रस्ट फ्याक्टर चाहिँ सिग्निफिकेन्टली बढेको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू अब र मटेरियल अथवा त्यसको कुनै पार्ट अथवा कम्पोनेन्ट मात्र सप्लायर होइन, एन्टायर चिजै कम्प्लिटली बिल्ट युनिटै सप्लाई गर्न सक्ने एबिलिटीमा हुनुहुन्छ। हुनु त त्यो पहिला पनि थियो उहाँहरूको, तर त्यसमा चाहिँ एउटा ट्रस्ट फ्याक्टर चाहिँ अलिकति कम थियो भने अहिले त्यो ट्रस्ट फ्याक्टर चाहिँ एकदमै सिग्निफिकेन्टली बढेको छ। भनेपछि त्यो प्रोडक्टप्रतिको चाहिँ विश्वास चाहिँ जनमानसमा अथवा पब्लिक चाहिँ एकदमै हायर साइडमा छ। ह्याभिङ सेड that, नीति चाहिँ फेरि अलिकति डिफ्रेन्ट छ कि फेरि चाइनामा। चाइनाको नीतिमा जस्तो कुनै पनि देशको ठुलो इकोनोमीमा तपाईँले हेर्नुभयो भने हामीले बुझ्नुपर्ने के छ भने चाहिँ कुनै पनि सानो स्केलको एसएमइजहरू चाहिँ 98% हाराहारी, जापानमा हेर्नु भने एसएमइजहरू 98% छ। बिगर कम्पनी, एकदमै ठुल्ठुलो जाइन्ट कम्पनीहरू जस्तो टोयोटा होइन, निसान, यो माज्दा, त्यो हेर्नु भने 1% हाराहारीकोमा हुन्छ कि त्यो भनेको 8वटा 9वटा कम्पनीले चाहिँ संसारभरिको सप्लाईलाई चलाउन सक्छ। अब चाइनामा हेर्नु भने 100-200 कम्पनी छन् भनिसकेपछि त यो सस्टेनेबल हो त भन्ने कुरामा चाहिँ उनीहरूलाई पनि थाहा छ यो सस्टेनेबल होइन है। अब सधैँ चाहिँ योहरूले अहिलेसम्म चाहिँ उहाँहरूले चाहिँ इन्करेज यो इनोभेसन, यसमा चाहिँ प्रोडक्टमा चाहिँ मोर अफ इनोभेसन जति जरो लागोस् भन्ने हिसाबले चाहिँ सरकार एकदम दरी छ। सरकारले चाहिँ फेसिलिटेट गरिदिएको के छ भने चाहिँ तपाईँहरूले ल यति यति प्रोडक्ट बनाउनुहोस्, तपाईँहरूले बेचेको पैसाबाट नाफा भएन भने सरकारले दिन्छ, त्यसलाई बेच्नुहोस् अर्को 2-3 हजार थपिदिन्छ भनेपछि 5-6 हजार डलरको त कुसन उनीहरूले चाइनिज सरकारबाट पायो कि यताबाट, अनि कस्टमरलाई त्यो 5-6 हजार त यताबाट नभयो भने सरकारबाट लिइहाल्छु भन्ने हिसाबले सस्तोमा त दिन पायो। प्राइस वारले गर्दाखेरि पेनिट्रेसन त एकदमै भयो चाइनिज सबै प्रोडक्टहरूको। अब यसको रिजल्ट के भयो भने चाहिँ आफै आफै बिचमा एकदमै कम्पिटिसन छ। उहाँहरू चाहिँ अहिले सबभन्दा ब्लिड गरिरहेको छ कि भनेको चाइनिज अटोमोबिल कम्पनीहरूले सबैभन्दा लो मार्कअप, त्यस्तै पऱ्यो भने लसमा व्यापार गरिरहेको छन् क्यास फ्लोको लागि मात्र। त त्यो किन गरिरहेको छ भने चाहिँ चल्नु त पऱ्यो नि त, क्यास फ्लो चल्यो भने त अपरेसन त चलिरहेको छ नि त होइन, कम्पनी उसमा छैन। अब सरकारले बिस्तारै यसलाई चाहिँ के गर्छ भने अब यो सपोर्टहरू बन्द गर्दै जान्छ। बन्द गर्ने उद्देश्य के हो भने चाहिँ बिस्तारै जो क्वालिटीको छैन, जसले सर्भाइभ गर्न सक्छ आफै बन्दै हुँदै जान्छ। अनि यसलाई लिमिटेड भएर चाहिँ ठुलो इकोनोमीको जस्तो चाहे युएसएको होस् चाहे जापानको होस्, ठुलो इकोनोमीमा 8-10वटा 15वटा जुन कम्पनी छ त्यही मात्र सर्भाइभ हुन्छ कि यो 200-300बाट यो गएर कि त त्यसलाई एब्जर्ब गर्दै सरकार आफैले कम्पनीबाटै भनौँ न गभर्मेन्टबाटै मर्ज गर्दै लिएर जान सक्छ।
नेपालमा पनि धेरै इभीहरू आए, तपाईँ भने जस्तै अहिले 50भन्दा बढी ब्रान्डहरू भइसकेका छन् नि त। अनि कति इभी त आउँदा आउँदै ती हराइ पनि सके।
हजुर
मलाई एकजना चाहिँ तपाईँहरू जस्तै साथीहरूले भन्नुहुन्थ्यो कि प्रकाशजी भर्खर चाइना गएर आएको उहाँ, अनि मैले चाइना कस्तो छ, कुन गाडी ल्याउनु कुनै गाडी तपाईँले ल्याउनु लाउनु भयो क्या हो भनेर गाडी ल्याइरहेको रेनु मान्छे उहाँ। अनि त्यसपछिबाट उहाँले के भन्नुभयो भने अब चाइनामा चाहिँ अलिकति बढी कम्पिटिसन रहेछ, हेर्नुहोस् अब तपाईँ जानुभयो भने त्यही गाडीलाई लोगो टाँसेर पनि पठाइदिन्छ, म गएँ भने अलिकति चेन्ज गरेर लोगो टाँसेर पठाइदिन्छ, एउटै गाडी अनि यहाँ हामी दुई थरीका भनेर बेचिरहेको हुन्छौँ। त्यो एउटा कुरा मैले त्यो कुरा हजुरलाई यहाँ जोड्न खोजेको चाहिँ जस्तै यो सबै के यो त्यो गाडीको मापदण्ड के हो, अब त्यो कति किलोवाट के के भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ होइन। त्यो किलोवाट पनि बढी र घटीका विवाद तपाईँहरूको जथातथै छ। यहाँ राज्यले गर्नुपर्ने निकायहरू अथवा चाहिँ त्यहाँ के के कुराहरू त्यो बिस्तारै सुध्रेरै जालान्। मैले जोड्न खोजेको चाहिँ तपाईँ जानुभयो एउटै गाडी लोगो टाँसेर पठाइदिने तपाईँको नामको, म गएँ भने मैले मेरो ब्रान्डको लहित लोगो टाँस्दिने र जुन कम्पनीले गाडी बनाइरहेको छ एउटै गाडी तर यहाँ आउँदा दुइटा होइन। यस्तोले गर्दाखेरि धेरै ब्रान्डहरू आए र ती ब्रान्डहरू हुन त बिस्तारै बिस्तारै तिनीहरू हट्दैछन् होइन। तपाईँको विचारमा चाहिँ कम्पिटिसनै नगर्ने भन्ने त हुन्न, नयाँ ब्रान्डलाई पनि नयाँलाई नै स्थान त दिनु पर्ला होइन। त्यो चाहिँ जुनसुकै ब्रान्ड पनि आए अनि त्यसपछिबाट त्यो गाडी लिएर आउनेको त्यति धेरै पुँजी पनि छैन, 5वटा गाडी ल्यायो 7वटा गाडी ल्यायो, सानो एउटा कम्पनी छ त्यसले पनि आँट गरिरहेको छ होइन। त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
भनिहालेँ, यो एउटा चाहिँ अब एउटा त चाइनाको आफ्नै मोडालिटी होइन, तपाईँले जुन अघि गर्नुभयो यो चाहिँ मोर अफ कमर्सियलमा चाहिँ त्यो प्र्याक्टिसमा भएको कुरा हो होइन। प्यासेन्जर कारमा चाहिँ एटलिस्ट यो लेभलको चाहिँ छैन होइन, जस्तो धेरै जसोमा बम्पर अगाडिको सो ग्रिल चेन्ज गर्नु, लोगो हालेर सबै कम्पोनेन्ट बनाउने एउटै हो सबै चिजमा। अहिले पनि तपाईँले कुलेश्वरमा जानुभयो भने म्युजिक सिस्टम हेर्नु भने भित्रको चाहिँ जुन ओएस सिस्टम जुन छ नि, अपरेटिङ सिस्टम हाराहारी एउटै हुन्छ सबैको होइन, खालि त्यो लोगो हाल्ने मात्र फरक हुन्छ, किनभने उनीहरूले पनि स्केल अप गर्नको लागि त्यही टेक्नोलोजी सबैतिर बेचेर त्यो गर्छन्।
त्यो राजस्थानको टायल जस्तो के
त्यही कम्पोनेन्ट चाहे यहाँ कमर्सियलको धेरै गाडीहरू जति आए पनि भित्र जस्तो सबैको एउटै हो। अब एउटा चाहिँ उनीहरूको वाला त्यो भनेको उनीहरूको गाइडलाइनमा चाहिँ एक्सपोर्ट ओरिएन्टेड जुन चिज छ यसलाई चाहिँ एक्सपोर्ट गर्नको लागि चाहिँ यति धेरै पपुलेसन छ, यति धेरै बिजनेस छ, सबैलाई सस्टेन गर्नको लागि चाहिँ त्यो फ्लेक्सिबिलिटी ओपन अप गरिदिएको छ, त्यहाँ त्यति रेस्ट्रिक्सन छैन। तर डोमेस्टिकमा फेरि त्यही चिज डिफ्रेन्ट रेगुलेसनले काम गर्छ क्या, त्यही चिज फेरि उनीहरूको एक्सपोर्टमा चाहिँ डिफ्रेन्ट रेगुलेसनले काम गर्छ होइन। अब युएसको यसको इदर फाइदा अब अटोमोटिभलाई चाहिँ सबैले के देख्यो भने चाहिँ जुन हिसाबको हाम्रो ग्रेजुअल एडप्टेसन हुनुपर्ने हो त्यसको सट्टा चाहिँ ड्रास्टिक एडप्टेसन चाहिँ या सबैले के देख्यो भने ओहो चाइना गएर एउटा गाडी ल्याउनु पार्दा म यतिवटा 400-500 बेचिदिन्छु, पर गाडीमा यति नाफा राख्छु, यो त मेरो त चकाचक हुने भयो भन्ने कुरा गर्ने भयो। तर त्यो गाडी भनेको चाहिँ एउटा जिम्मेवारी पनि हो, मोबिलिटीको साधन भनेको हामीले भनिहाल्यो। अहिले त्यो सस्तो परेको सस्तो देखिएको हो कि सस्तो गाडी त होइन नि त। हामीलाई पहिलादेखि नै नेपालभरि ट्याक्स के पनि सबै चिजमा नभइदिए भए यो गाडी त सिग्निफिकेन्टली एउटा गाडी बराबर दुईवटा त्यस्तै पऱ्यो 2.5 वटा गाडी पर्ने मूल्यको चिज हो भने त्यो भ्यालुको त मैले सर्भिस पाउनुपर्छ। कुनै पनि कन्ज्युमर नेपालीको पैसा, यो हामी सबैको पैसा हो, तपाईँको पनि पैसा हो, हाम्रो ब्याङ्किङ सिस्टमबाट जुन हामीले प्रोक्योर गरेको छौँ त्यो चिज ल्याएर यहाँ थन्क्यो, त्यसको सस्टेनेबल भएन भने त त्यो वेस्टेज भयो नि त। त्यो पैसा त could have been used for some good reason, जसले चाहिँ एउटा प्रोडक्टिभ चिजमा दिन सक्थ्यो भन्ने कुरामा भ्याल्यु हुनु पऱ्यो होइन।
हरेक मनीको भ्यालु हुनु पऱ्यो भन्ने कुरा हो।
र त्यही हिसाबले चाहिँ एउटा स्क्रिनिङ चाहिँ हाम्रो पार्टबाट पनि अब सबैले चाहिँ यसबाट चाहिँ व्यापार मात्र देख्ने होइन कि ए यो अटोमोटिभ चाहिँ व्यापार होइन, यो एउटा मेरो इकोसिस्टमको एउटा पार्ट हो जसबाट चाहिँ म सस्टेन पनि गराउन सक्छु र देशलाई पनि केही चिज गराउन सक्छु भन्ने चाहिँ उद्देश्यले त्यो डिस्ट्रिब्युटरले त्यो माइन्डसेटबाट काम गर्नु पऱ्यो। अब हामी चाहिँ यहाँ चाहिँ एकदमै प्राइस र यो चिजमा एकचोटि बेच्न पायो भने सिद्धिहाल्ने हिसाबले मेरो जिम्मेवारीलाई चाहिँ कति बोध गरेको छु भन्ने चाहिँ लिमिटेड मात्र हुनुहुन्छ होइन, जसले चाहिँ यसलाई गर्नुभएको छ। अब यहाँ चाहिँ मिक्सअप भएको हुनाले चाइनामा त्यत्तिकै सप्लायर छ, अब यताबाट लिन सक्ने इच्छुक मान्छे पनि त्यतिकै भएको हुनाले चाहिँ अब यसलाई चाहिँ यत्तिकै त कन्ट्रोल गर्न सकिँदैन हेर्नु। तर यसमा चाहिँ कतिपय कस्टमरहरू चाहिँ अलिकति अनफर्चुनेटली जानेर अथवा नजानेर अथवा केही प्रलोभनमा भनौँ न, आजको दुनियाँमा चाहिँ अब यो मोबाइल बेसमा चाहिँ इन्फर्मेसन टक्क गऱ्यो, फिड गऱ्यो, धेरै मार्केटिङमा खर्च पनि गर्नु परेन, रिसोर्सेस पनि गर्नु परेन। तपाईँले जति हुन्छ कन्टेन्ट क्रिएसनमा खर्च गर्नुहोस् अलिकति। तपाईँले बिहान स्क्रिनमा बेलुका स्क्रिनमा यसो हेर्दाखेरि 4वटा 5 7वटा र त्यस्तै पऱ्यो भने महिनामा 10 चोटि देखेपछि त यो त ठिक हो, सत्य हो, यो नै एकदम बेस्ट हो भन्ने त्यो माइन्ड सेटमा परिसक्यो क्या हाम्रो त्यो स्क्रिनिङ ह्याबिटले। नेपाली मात्र यस्तो यस्तो कन्ज्युमर होला, सबभन्दा हामीले बढी के खान्छौँ थाहा छ सर? तपाईँको क्षेत्रको समाचार खाँदो रहेछौँ क्या। अब यहाँ हिजो एकजना साथीसँग कुरा गरेको, त्यो एकजना कसलाई यसो समात्यो नि भनेर भनेको होइन, होइन यो त पुरानो भइसक्यो, 1.5-2 घन्टा भइसक्यो नि, अर्को नयाँ के छ पो भन्छ होइन। भनेपछि कति चाँडो कन्ज्युम गर्छौँ कि हामी, हाम्रो प्रोडक्टिभ टाइम चाहिँ हामी हुन त तपाईँको सेक्टर फेरि यसैमा परेको छ होइन, डाइरेक्ट ऊ त भएन होइन, समाचार खानु पऱ्यो नेपालीहरूले, तर त्यसलाई कति कन्ज्युम गर्ने र त्यसलाई कुन हदसम्म चाहिँ हेर्ने भन्ने कुरालाई चाहिँ एउटा टाइम लाइन राख्यो भने बल्ल यसलाई आफैले त्यो अवेरनेस अरू देशमा यतिको छैन क्या, जो आउने बित्तिकै चल्ने।
अघि हामीले कुरा गऱ्यौँ होइन, एभीको वेब स्ट्रङ छ भनेर, तर फोर व्हिलरमा मात्रै होइन, त्यही पनि प्यासेन्जर भेहिकलमा छ होइन।
हजुर,
अब हामी विदेशतिर जान्छौँ, तपाईँ पनि जानुभएको हुन्छ, अनि कति राम्रो राम्रो इलेक्ट्रिक गाडीहरू, बसहरू चाहिँ मजाले चढिरहेको हुन्छ। मैले इलेक्ट्रिक गाडी चढेँ भने त मेरो परिवारको 4जना 5जना अट्ने न हो। अलिकति नेपालमा चाहिँ त्यो वेब सार्वजनिक यातायाततिर अथवा धेरै मान्छे बोक्ने गाडीहरूमा, यो बसहरूमा आउन सक्यो किन होला?
यो एकदमै राम्रो चिजले अब कुरामा ल्याउनु भयो होइन। यसमा चाहिँ जस्तो हामी इन्जिनियरिङ पढ्दाखेरि हाम्रो टिचरले भन्नुहुन्थ्यो क्या, तिमीहरू म मेकानिकल इन्जिनियर, तिमीहरू इन्जिनियरहरू हो भने चाहिँ कुनै पनि चिजमा तिमीहरूले सबै चिजमा गर्दाखेरि जस्तो विल लिभरहरूको कुरामा ठुलो एफोर्टले सानो रिजल्टमा तिमीहरूले गऱ्यो भने तिमीहरूको त्यो इन्भेन्सन होइन, इन्जिनियरिङले त्यसलाई के पनि त्यसलाई राम्रो मान्दैन होइन। एउटा जस्ट चलेकोमा सानो चिजले ठुलो इम्प्याक्ट गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ त्यसले बल्ल चाहिँ एउटा चाहिँ लङ टर्ममा चाहिँ यसले स्केलेबल हुन सक्ने, सस्टेनेबल हुन सक्ने र यसले रिजल्ट ओरिएन्टेड हुन्छ भन्ने कुरा चाहिँ अब जस्ट भन्नुहुन्थ्यो। त्यो मैले चाहिँ एकदमै याद गरेको कुरामा। अब यो अहिलेको क्षेत्रमा पनि हामीले चाहिँ इलेक्ट्रिक मोबिलिटी जुन उद्देश्य गभर्मेन्टको चाहिँ कति राम्रो थियो, 300 अर्ब हाराहारीको चाहिँ पेट्रोलियम प्रोडक्ट इम्पोर्ट भइरहेको छ यो देशमा, यसलाई झ्यापै निर्मूल गर्न पायो भने चाहिँ हाम्रो त धेरै पैसा बच्थ्यो। प्लस हामीसँग एम्पल अफ हाइड्रो इलेक्ट्रिसिटी अहिले प्रोडक्सन भइरहेको छ, त्यो यही चिज गरेर यो उद्देश्य कति राम्रो। अब उद्देश्य राम्रो, कार्यान्वयन पनि गरियो, ल अब सबै यो ट्याक्सेसन छुटहरू चाहिँ दिदी भाइ भनेर गर्यो, तर रिजल्ट चाहिँ कहाँनिर गऱ्यो भने डेटामा चाहिँ अलिकति होमवर्क चाहिँ राम्रोसँग पुगेन कि भने जस्तो पनि लाग्ने कि। जस्तो फर इक्जाम्पल टोटल 300 अर्बको तपाईँ अब डाइसेक्सन गर्नुहोस् कि, किनभने डाइसेक्सन नगरिकन डिप डाउन नगरिकन हामीले थाहा पाउँदैन भाइ अब यसमा के भइरहेछ। 3 हाराहारीकोमा चाहिँ पेट्रोलबाट चल्ने पेट्रोलको कन्जम्सन हामीले हाम्रो देशमा हेऱ्यो भने 20% छ, वेयरएज डिजलको कन्जम्सन 60% छ। अनि त्यसपछि एलपिजीहरूको यिनीहरूको 16% हाराहारी छ। अब रिमेनिङ 4% चाहिँ एभिएसन फ्युल, केरोसिन। अब एभिएसन तपाईँले गर्न सक्नुहुन्न, यसलाई अहिले फालिदिइहाल्यो भने जसमा एफोर्ट गरेर केही पनि रिजल्टै आउँदैन, त्यसमा केही पनि गर्नु भएन। अनि हामीले एफोर्ट रिसोर्सेस यो हामीले पेट्रोलमा लगायौँ होइन, पेट्रोललाई चाहिँ यसलाई चाहिँ हटाइदिउँ है भनेर। अब त्यो पेट्रोलको फेरि अझै डाइसेक्सन गरौँ, त्यो 20%को पेट्रोलको जुन हाम्रो प्रोक्योरमेन्ट खर्च छ त्यसको चाहिँ फेरि 6% चाहिँ कसले गर्छ भने चाहिँ टु विलर्स रहेछ क्या, भनेको मोटरसाइकलवाला। अब मोटरसाइकलवालाको इभी कन्भर्जन तपाईँले हेर्नुभयो भने अहिले नेपालमा 8-9% पनि छैन। गाडीको चाहिँ 60%मा चाहिँ गाडीको 70 हुँदा चाहिँ हामीले नर्वेलाई जित्यौँ भनेर भनिरहेको छौँ, तर बाइकमा त छैन नि त, बाइकको त प्र्याक्टिकल प्रब्लमहरू होला, त्यसले त इलेक्ट्रिक मोबिलिटीले गरेन। अब 40%को लागि चाहिँ हामीले टार्गेट गरेर प्यासेन्जर कार डिभिजनलाई चाहिँ अथवा प्यासेन्जर कारमा चाहिँ एकदमै फोकस, इन्सेन्टिभाइज, इन्फ्रास्ट्रक्चर सबै गरेको छौँ। त्यसले चाहिँ रिजल्ट चाहिँ के दिने भयो भने त्यही हिसाबको दिने भयो कि त्यो 20%को, जबकि तपाईँले सोचेर त्यसलाई 60%मा चाहिँ जहाँ इम्प्याक्ट हुन सक्थ्यो, जुन चाहिँ डिजल के बुझौँ भने अलिकति heavy equipment, mass transportation, commercials, यो हाम्रो अब मोबिलिटीको अरू साधनहरू जुन चाहिँ गभर्मेन्टहरूमा धेरै कुद्छ, धेरै रोडमा चाहिँ धेरै देखिरहेको छ, जसले चाहिँ फेरि लार्ज स्केलमा प्यासेन्जरहरूलाई पनि ट्रान्सफर गराउँछ, चाहे एयरपोर्ट सटल होला, चाहे त्यो टुरिस्ट बसहरू होला। यो चिजमा गऱ्यो भने पो बल्ल रिजल्ट हुन्छ। तपाईँ एउटा इक्जाम्पलै दिँदाखेरि तपाईँले आज यसो हेर्नुभयो, ओहो यो सेतोपाटीको किचन एक्सपेन्डिचर चाहिँ एकदमै धेरै आएको छ है, यो एकदमै ऊ भयो, यो अनि यसो हेऱ्यो यो हाम्रोमा चाहिँ यो एकदम खाने एकदमै बेसी भयो, यो सबै यो के अरे लसुन प्याजहरू चाहिँ एकदमै सल्लै हेऱ्यो किचनभरि लसुन प्याज देखाएको चाहिँ यो लसुन प्याज चाहिँ बन्द गर्नु पऱ्यो भनेर गऱ्यो। अनि लसुन प्याज बन्द गऱ्यो, तपाईँको खर्च जति नै कम भएको छैन। किन भनेको त खानेकुरा चाहिँ अब सबभन्दा बढी कन्ज्युम चाहिँ त्यहाँ चिउरा भइरहेको रहेछ भन्ने कुरा देखिने भयो क्या। अब त्यो त्यही भएर फ्याक्टमा हेर्दाखेरि चाहिँ डिजलमा चिउरालाई पहिला गऱ्यो अथवा चिउराको लागि चाहिँ कसरी कम गर्ने, त्यसको सब्सटिट्युट के ल्याउने भन्यो भने बल्ल किचन एक्सपेन्डिचर कम हुन्छ होला नि त। तर हामी चाहिँ फोकस चाहिँ त्यही भएर लसुन अदुवामा भएको छ भने जस्तोवाला भयो।
मैले धेरैजना जुन गाडी ल्याएर यहाँ बेच्नुहुन्छ इम्पोर्टरहरूसँग कुरा गर्छु, एकदम महँगो छ बसहरू ल्याउँदाखेरि र लङ रुटहरू चलाउन अलिकति गाह्रो पनि छ, कठिनाइ पनि छ भन्ने जस्तो जवाफ दिनुहुन्छ, के त्यो सत्य हो?
यस्तो हो कि त्यही भएर भनिहाल्यो यो इलेक्ट्रिक आफैमा महँगै हो क्या। अहिले हामीलाई त इलेक्ट्रिक फोर विलर त सस्तो देखिएको हुनाले हाम्रो भएको हो नि त। हामी त्यो महँगो हो, यो त गाह्रो छ भन्यो भने त त्यसमा कामै गर्न छोड्छौँ के। त्यही भएर त्यसलाई चाहिँ प्र्याक्टिकली कसरी सम्भव पार्न सकिन्छ त? पर एनर्जी कन्जम्सन तपाईँले कसरी हेर्नु भने एउटा मोबिलिटी 30 सिटरको गाडी हो होइन, 30 सिटरको गाडी त 250 किलोमिटर हाराहारी त्यसले रेन्ज दिन्छ। 30जना मल्टिप्लाई बाई 250जना हो क्या, त्यो कति किलोमिटर गयो त? त्यसले त 30जनाको किलोमिटर सुविधा त केटर गर्दैन नि त। जबकि प्राइभेट गाडीमा तपाईँले हेर्नुभयो भने हरेक गाडी अहिले यसो तपाईँ बाहिर रोडमा हेर्नुहोस्, एउटा गाडीमा एकजना हुन्छ, 60 किलोवाट आवरको ब्याट्री छ, त्यसले चाहिँ 300 किलोमिटर 350 जान्छ। त्यो त्यस्तै पऱ्यो भने दुईजना बस्यो भने 600 किलोमिटर भर्सेस यता 4-5 हजार किलोमिटर भइसक्यो क्या, 5000 किलोमिटरमा भयो। दोस्रो कुरो चाहिँ त्यसमा लागेको ब्याट्री 250 किलोवाट आवरको होला होइन, प्राइभेट भेहिकल आएको 60 किलोवाट आवरको होला। अब त्यो 250 300 किलोवाट आवरको ब्याट्री हुन त होला एकदम एक्सपेन्सिभ पर्न गयो त्यो गऱ्यो, तर त्यसले कन्जम्सन कति गर्यो त? 30जना मान्छेलाई बोकेको छ, पर एनर्जी कन्जम्सन फ्रम त्यो ब्याट्री चाहिँ 0.001 किलोवाट पर पर्सन हुन्छ भने यो प्राइभेटमा चाहिँ गयो चाहिँ 0.1 हुन्छ क्या। एनर्जी कन्ज्युम त मैले कति गरेको छु भन्ने कुरा हो नि त। त्यही भएर त्यो इन्फ्रास्ट्रक्चर त्यो हिसाबको बनाए भइहाल्यो नि, यदि प्र्याक्टिकली गाह्रो जान गाह्रो छ भने त्यो छ भने। र आउटफ्लो अफ मनी त हेर्नु पऱ्यो। तपाईँ हाम्रो सुजमा बसेर गर्दा म कन्ज्युमरको हिसाबले सोध्छु, सोच्नु पनि पऱ्यो देशको एउटा नागरिकको मलाई के यो मूल्य पऱ्यो भन्ने कुरा। तर गभर्मेन्ट बडी जो पोलिसी मेकर छ उसले त आफ्नो सुजमा बसेर हेर्नु पऱ्यो नि त। उसले उसको एक्सपेन्डिचर चाहिँ अथवा त्यो आउटफ्लो कति भएको छ बस किन्दाखेरि, प्राइभेट भेहिकल गर्दाखेरि कति भएको छ, त्यसले कतिजनालाई केटर गर्न सक्छ, र यसको चाहिँ यदि कमर्सियल अथवा लार्ज स्केल मास ट्रान्सपोर्टमा चाहिँ यसले गर्न सकेको छैन भने के के च्यालेन्जेसले गर्न सकेको छैन त, कुन इन्फ्रास्ट्रक्चर चाहिँ ल्याक भयो, कुन कस्टमा चाहिँ त्यो पऱ्यो, त्यो कस्ट मैले कम्पन्सेट गरेँ भने चाहिँ मेबी त्यसले चाहिँ गर्छ कि भन्ने कुरा। यदि यताको कम्पन्सेसन यता दिएर हुन्छ कि यताको कम्पन्सेसन यता हुन्छ कि अथवा पेट्रोलको कम्पन्सेसन यता दिएर के हुनसक्छ त्यो त सोच्नु पऱ्यो नि त। त्यो सोच्यो भने बल्ल अनि हामी रिजल्ट पनि दिन सक्छौँ कि। अनि बल्ल तपाईँ प्रब्लम अब चिउरालाई बेटर बनाउने कि मासु कम गर्ने कि बल्ल हुन्छ, अनि बल्ल खर्च कम हुन्छ।
यो हामीले इलेक्ट्रिक नेपालमा को इलेक्ट्रिक भेहिकल र इलेक्ट्रिक सेक्टर र टुरिज्मलाई कसरी जोड्न सक्छौँ?
यो त एकदमै सिग्निफिकेन्टली एकदम इम्पोर्टेन्ट कुरा हो सर। आजको दिनमा हामी विदेश धेरै ट्राभल गर्छौँ, हाम्रो विदेशको इम्प्रेसन चाहिँ कस्तो हुन्छ र विदेशीको नेपालीको एक्सपिरियन्स कस्तो हुन्छ के, र मोबिलिटी कहाँ छ भन्ने कुरा देखाउँछ है। तपाईँ यहाँबाट विदेश जानुहोस् होइन, यहाँबाट अहिले ठक्क बेला पुरानो थोत्रो ट्याक्सीमा घरबाट पठाउ गर्नुहोस्, बोकेर जानुहोस्, तपाईँलाई त्यति कन्सर्न हुँदैन, एक्साइटमेन्ट भइरहेको हुन्छ। त्यसपछि एयरपोर्ट जानुहोस्, कस्तो राम्रो लाग्छ होइन, ओ सबै चिज छ त्यो त। अनि इन्टरनेसनल एयरपोर्ट छिर्यो, आ झन् राम्रो, अलिकति राम्रो व्यवस्थित। त्यसपछि लाइनमा गयो, त्यो एक्साइटमेन्ट लेभल अलिअलि यसो त्यो सानोतिनो त्यो ड्युटी फ्रीको सपहरू देख्यो, अनि त्यो वेटिङ लाउन्जमा बस्यो, अनि प्लेन ठक्क ल्यान्ड भएको देख्छ, अनि प्लेनमा गयो अझै स्केल अप भएको, ओह कस्तो राम्रो भन्छ। अनि ल्यान्ड गर्नुहोस् होइन, विदेशमा ल्यान्ड गर्नुहोस्, एयरपोर्ट my God भन्ने जस्तो हुने भयो। त्यहाँको टोइलेट यसो रेस्टरुम जान मन लागिहाल्छ, गयो कस्तो राम्रो भन्ने त्यो एक्सपेक्टेसन कति हाई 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 हुँदै गयो होइन। अनि त्यसपछि त्यहाँ ट्याक्सी फ्लिट गर्नुहोस्, चट्ट राम्रो गाडी टक्क लिएर आउँछ, चाहे तपाईँ बसमा जानुहोस्, चाहे त्यसमा जानुहोस्, चाहे प्राइभेट भेहिकल तपाईँको साथीको हो अर पब्लिकको त्यहाँको ट्याक्सी नै कुनै पनि अलिकति त्यसमा त्यो एक्सपेक्टेसन चाहिँ कस्तो हाई लिएर एउटा चिजमा अनि देशको इमेज बिस्तारै बन्न थाल्छ कि जे पनि राम्रो हुन थाल्छ। अब हाम्रोमा जस्ट अब उल्टोबाट सुरु गर्नुहोस्, विदेशी आयो राम्रो एयरपोर्टबाट आउँदैछ, प्लेन ल्यान्ड गर्यो, गर्ने बित्तिकै एउटा बसमा कोचेर राखेको छ, गुजुक गुजुक गर्दै त्यो गर्दै ओहो अलिकति मन खिन्न भइसक्यो उसको। अनि त्यसपछि जान्छ एयरपोर्टमा, त्यो इमिग्रेसनको त्यो कियोस्क देख्छ, अलिकति मन खिन्न भइसक्यो होइन।
इमिग्रेसन होइन,
कुरा त हामी यत्रो टुरिज्म चाहिँ कस्तो ठुलो चिज हो, ए यो त अब कृषिपछि त टुरिज्मै हो नेपालमा गर्न सक्ने भन्ने कुरा चाहिँ गर्छ एक्जिक्युसनमा चाहिँ। अनि त्यसपछि टोइलेट गयो, त्यो फालेको देख्छ, त्यो देख्छ, अब फेरि स्क्रिन ओहो नेपाल यस्तो रहेछ कि क्या हो भन्ने कुरा भयो।
अनि लगेज लिन कुर्न पऱ्यो फेरि।
अनि त्यसपछि लगेज लिएर कुरा गयो फेरि अर्को होइन। अब त्यसपछि अब डिभेस्टेसन एयरपोर्टबाट बाहिर निस्किनुहोस्, त्यसपछि ताना तान ताना होइन आइज आइज ताना तान होइन, त्यो बिचरा उसलाई के होस्, उसलाई त पर्सनल स्पेसमा मान्छेलाई युजली विदेशीहरूलाई मेरो पर्सनल स्पेसमा चाहिँ सकभर कोही नआओस्, मलाई इन्टरफियर नगरोस्, सबै त्यो इन्ट्रोभर्ट पिपल पनि हुन्छ कि त्यसलाई पब्लिकली त्यो गर्न मन लाग्दैन, चुप्प लाएर म अनलाइनबाट सबै चिज गर्न खोज्छु होइन।
ट्याक्सीवालाहरू यता यता
उसले त एउटा एक्सपिरियन्सको लागि नेपाल आएको थियो। अनि त्यसपछि ऊ जान्छ, त्यसपछि ट्याक्सीमा चढ्छ, अनि त्यसपछि त डिभास्टेसन, ओहो मोबिलिटी त बाफ्रे बाफ, यो छुम कि नछुम, यसमा त सेनिटाइजर दल्नु पर्ने हो कि के गर्नुपर्ने हो भनेपछि इम्प्रेसन कति डाउन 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 हुँदै जान्छ।
सेतो कपडा लगाएर गयो भने
अनि अल्टिमेटली उसले दुई चारवटा नेपालमा चाहिँ अब एप्रिसिएट गर्ने भनेको चाहिँ एउटा पिपल हस्पिटालिटी, हामी राम्रोसँग हाम्रो यो चाहिँ हाम्रो कल्चरले प्रब्लम सिकाएको राम्रो पार्ट पनि छ होइन, एकअर्कामा हेल्प गरिदिने, मद्दत गरिदिने, त्यो चाहिँ नेपालीको एटिट्युड। त्यो एउटा यसो at the end of the day उसले लैजाने त्यो चिज। अनि दोस्रो चाहिँ नेचुरल ब्युटीहरू उसले जुन देख्छ त्यही हो क्या। फेरि जाने बेलामा चाहिँ अनि बरु यहाँको नराम्रो नराम्रोबाट अनि राम्रो राम्रोमा गएछ, उसको मेमोरीमा चाहिँ सधैँ नेपाललाई चाहिँ उसले कसरी पर्सिभ गरेर राखेको थियो उसले भन्दाखेरि चाहिँ त्यही नेचुरल कुरा गर्ला, पिपलको अलिकति हस्पिटालिटी गर्ला, यो दुइटा बाहेकको चाहिँ अरू इन्फ्रास्ट्रक्चरलाई चाहिँ उसले अप्रिसिएट अथवा मेमोरीमा कहीँ पनि त्यो सिस्टममा बन्दैन र यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यसैलाई नै गएर चाहिँ अब चाहिँ हाम्रो स्केल अप चाहिँ आइसकेपछि त्यो एयरपोर्ट झरिसकेपछि नै पहिलो एक्सपिरियन्समै त्यो गाडी नै हो नि त, पहिलो देशलाई चिनाउने, त्यो सानो त्यो थोत्रो पुरानो फालेको ट्याक्सीले चिनाउन सक्छ कि, त्यसलाई चाहिँ कसरी बनाउने। आजकल त हाम्रो त अब जस्तो म बिएमडब्लुमा नै छु होइन, त्यो सफ्टवेयरले के केसम्म गर्नुपर्छ, उसको लगेजहरूलाई चाहिँ के गरिदिने, उसलाई चाहिँ कसरी एड्रेस गर्ने, त्यो सर्भिस दिने, सर्भिस ओरिएन्टेसनमा चाहिँ हामी एकदम विक छौँ।
भिन्टेज भनिछ सर्भिस दिने।
यसमा चाहिँ इन्भेस्ट गर्नु पऱ्यो, यसमा चाहिँ लगाउनु भने।
त्यो सँगसँगै नेपाल त एकदम ब्युटी छ, एकदम रमाइलो छ है।
हजुर
तपाईँहरूले गाडीहरू लन्च गर्नुहुन्छ नि, अथवा बाइक होस् गाडी होस्, जति पनि प्रडक्टहरू लन्च गर्नुहुन्छ कि 5 स्टारमा गर्नुहुन्छ होइन, तिनीहरूलाई चाहिँ हाम्रो ब्युटी भएको हाम्रो चाहिँ डाँडा काँडामा गएर चाहिँ लन्च गरेर टुरिज्म प्रमोट गर्न सकिँदैन?
हजुर
जस्तै मेरो चाहना चाहिँ मैले यो भेहिकललाई र टुरिज्मलाई किन जोड्न खोजेको भने, जस्तै इन्डियाको कुनै कम्पनीले अथवा चाइनाको कुनै कम्पनीले चाहिँ हाम्रो चाहिँ मनाङमा, मुस्ताङमा, तिलिचोमा लगेर चाहिँ होइन, हाम्रो फेरि त्यसमा बाटोघाटो राम्रो हुनु पऱ्यो, भौतिक पूर्वाधार राम्रो हुनु पऱ्यो, त्यहाँ गएर लन्च गरोस् कि, त्यो कति सम्भावना छ?
मजाले एकदम छ सर। जस्तो इन्डियाकै कुरा गर्नुभयो भने चाहिँ आजकल त्यो राइडर्स क्लब होइन, यो बाइकर्स क्लब, त्यसपछि गाडीको बेला पनि त्यो प्यासनेट गर्ने त्यो एकदम प्यासन ओरिएन्टेड त्यो ड्राइभरहरूको क्लब छ कि, उनीहरूलाई चाहिँ डिफ्रेन्ट एक्जोटिक जस्तो मोरक्कोमा गएर एकदम ड्राइभ गर्ने होइन, अब त्यसपछि अरू नेचुरल ब्युटी भएको टर्कीको कुनै एउटा उसमा गएर गर्ने, अब डिफ्रेन्ट डिफ्रेन्ट राम्रो राम्रो ब्युटिफुल कन्ट्री जसले चाहिँ नेचुरली चाहिँ एकदमै छ, त्यसमा चाहिँ गर्ने चाहिँ डिजायर हुन्छ होइन। नेचुरल ल्यान्डस्केप हेऱ्यो भने चाहिँ नेपालमा एकदम ब्युटिफाई छ, सबै चिज छ, तर एक दुईवटा अरू चिज चाहिँ अरू अरू इन्फ्रास्ट्रक्चर पनि फेरि जरुरी छ है। त्यहाँ फेरि मेडिकल चिजहरू के कस्तो छ, अरू सुविधाहरू, प्रोक्सिमिटीको कुराहरू भनौँ न, नियर बाईमा चाहिँ इमर्जेन्सी परेको खण्डमा चाहिँ हुन सक्ने चिजहरू, होटल बस्ने व्यवस्थाहरू, यो सबै चिजहरू चाहिँ इन्फ्रास्ट्रक्चरमा अलिकति गऱ्यो भने चाहिँ त्यो स्केल अप गर्न सक्ने चाहिँ एकदमै सम्भावना छ। जस्तो लन्च चाहिँ यहाँ गर्नु परेन, त्यो क्लबले चाहिँ एउटा एक्सपिरियन्स गर्दा हाम्रो यहाँको ल्यान्डस्केपमा कुनै पनि गाडी तपाईँले गर्नुहोस्, त्यो पछाडिको ब्याकग्राउन्डमा यति राम्रो आउँछ, त्यस्तै कलरफुल गाडी पऱ्यो अथवा बाइक पऱ्यो भने त्यो ब्याकग्राउन्डले चाहिँ यति जस्टिफाई गर्छ, उनीहरूले त्यो कति त्यो एआई युज गरेर त्यसलाई चाहिँ मोडिफाई गरेर गर्नुपर्ने चाहिँ हामीसँग नेचुरली अभाइलेबल छ। भनिसकेपछि यसले त अभियसली जोड्न सक्छ नै होइन।
प्रोडक्टहरूको लन्चिङै मैले ठ्याक्कै नबनाऊ, मेबी बाइक इन्डियाको कन्टेस्टमा चाहिँ बाइकहरू लन्च गर्न सक्ला, जुन चाहिँ अलिकति हाम्रो अलि
सहज पनि हुन्छ, बाटोघाटोमा बाइक जान्छ पनि, गाडी चाहिँ त्यति जानलाई गाह्रो पनि छ।
जस्तो जुन गाडी चाहिँ एकदमै रफ टेरेनको लागि हो त्यसको लागि चाहिँ त्यस्तै तपाईँले भने जस्तो मनाङ मुस्ताङ यो सबै एरियामा त्यो पनि गर्न सक्छ।
एकदमै।
यसले अरू टुरिज्मको चिजलाई पनि हेल्प गर्न सक्ने भयो। यस्तो यस्तो स्कोपहरू चाहिँ प्रब्लम हेऱ्यो भने चाहिँ यसले टुरिज्ममा एउटा त त्यो नामको हिसाबले पनि ए नेपालमा गएर यस्तो हुनु पऱ्यो पनि भयो क्या भने चाहिँ मान्छेको रिकल फ्याक्टरमा ए नेपालमा त यस्तो नेचुरल ब्युटी छ, पिपल हस्पिटालिटी राम्रो छ, बस्नु सक्ने सुविधाहरू। पोखराको अहिले पनि हेऱ्यो भने आजको दिनमा मलाई दिल्लीको होटलमा बस्नु पऱ्यो भने टेन्सन लाग्छ कि ठिक एकदमै।
नेपालको हस्पिटल एकदम राम्रो छ।
नेपालको होटलहरूको भनौँ न पोखरा 3000 4000मा पाउने तपाईँले होटल पनि तपाईँले रुममा जानुभयो भने त्यो फ्रेसनेसहरू यिनीहरू सबै चिजै गरेको हुन्छ कि। तर त्यही लेभल चाहिँ एटलिस्ट सबैतिर हुनु पऱ्यो, जनकपुरमा पनि हुनु पऱ्यो, माथि पनि हुनु पऱ्यो। अहिले दिल्लीमा गएर म त्यो बाइचान्स झुकेर चाहिँ करोलबाग अथवा यो पहाडगञ्जमा बस्नु पऱ्यो, त्यो होटलमा बस्न सकिँदैन, त्यहाँको बेडसिट हेरेको त्यहाँ थुकेको कुराहरू होइन, त्यो हाइजिनमा चाहिँ छैन भने हामी एटलिस्ट छौँ भने यसलाई चाहिँ अलिक बेटर गर्नु पऱ्यो। त्यो सबै चिज गरेर यो नेचुरल ब्युटीलाई चाहिँ एसेट बनायो भने चाहिँ हामीले यही मोबिलिटीकै थ्रुबाट एउटा लजिकै मात्र होइन, त्यसभन्दा बाहेकको पनि यो इकोनोमीलाई जोड्न सक्ने त्यो जुन हुन्छ यो क्लब्सहरू, राइडर्स क्लबहरू, यो इयरली गर्ने यो ग्यादरिङ्सहरू, यो सबै चिजहरू गर्न सकिन्छ।
नयाँ सरकार गठन भयो, त्यसपछिबाट मन्त्री परिषदले चाहिँ यो इलेक्ट्रिक पुराना डिजेल र पेट्रोल गाडीहरू छ त्यसलाई चाहिँ इभीमा परिवर्तन गर्नको लागि चाहिँ कानुनी के के बाटोहरू छ त्यसलाई अलिकति फराकिलो बनाउने भनेर डिसिजन गरेको छ। हुन त यो निर्णय पहिला पनि आएको थियो, तर यो त्यति धेरै कार्यान्वयनमा आएको थिएन। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ पुराना पेट्रोल र डिजेल गाडीहरू इभीमा कन्भर्ट गर्न कतिको सम्भव छ?
कतिको सम्भव छ भने चाहिँ 100% सम्भव छ है। फेरि सम्भव त यो उसमा भयो, यसमा सम्भव छ भनेपछि चाहिँ अब हामीले बुझ्नु पऱ्यो सम्भव छ, तर अब एउटा कतिको वाइज हो, अर्को कसलाई चाहिँ गरेको राम्रो हो अथवा कसलाई चाहिँ अहिले त्यो नगरेको राम्रो हो होइन। अब यो फेरि व्यक्तिगत विचारमा आउन सक्ला होइन। अब मेरो एक्सपिरियन्सले मैले चाहिँ म त्यो हिसाबले बुझेर अथवा व्यक्त गर्ने भए पनि मैले भनेको चिज जेनरली यो राइटै हुन्छ भन्ने पनि छैन होइन। म यसमा एकदमै विज्ञ हो त्यो पनि म भन्दिनँ, किनभने यसमा धेरै अब फेरि हाम्रो धेरै उहाँहरूले सोचेर त्यो गरेर पनि ल्याउनु भएको होला,
तपाईँले थाहा पाइहाल्नु होला, साझा बसले पनि लगभग लगभग 80 देखि 85 लाख रुपियाँ खर्च गरेर चाहिँ त्यो पुरानो गाडीलाई चाहिँ डिजेलबाट चल्ने बसलाई चाहिँ इभीमा कन्भर्ट गरेको छ भन्ने कुरा छ होइन।
थाहा पाएँ। हो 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 हो
त्यसलाई चाहिँ त्यो मोटरको छुट्टै पैसा, त्यसपछिबाट चाहिँ अरू अरूको छुट्टै पैसा, ब्याट्रीको छुट्टै पैसा, त्यसलाई त्यो जडान गर्नलाई सम्भव त छ भन्नुभयो हजुरले होइन।
हो।
त्यसलाई अझ अलिकति ब्रिफली जाँदाखेरि
अब यसको च्यालेन्जेस पार्टहरू के के हो भन्ने कुरा हेर्नु पऱ्यो र यसलाई चाहिँ कसलाई चाहिँ गरेको राम्रो हो भनेर पहिला म भन्न चाहेँ होइन सर। जस्तो कुनै पनि चिजको अथवा इन्जिनियरिङमा चाहिँ हामी इन्भेस्ट गर्छौँ, खर्च गर्छौँ त्यसमा चाहिँ, र त्यसको रिस्क एउटा हेर्छौँ, त्यो रिस्क चाहिँ कसले गभर्न गर्ने है त्यसको, त्यो रिस्क चाहिँ जेनरल पब्लिकमा धेरै हुनु भएन। मैले त्यो गरेको रिस्कबाट चाहिँ केही चाहे त्यो सेफ्टीको हिसाबले होस् चाहे इकोनोमिक पोइन्टबाट, मेरो खल्तीबाट पनि जानु भएन, मेरो लाइफलाई पनि त्यसले खासै अथवा एउटा रिस्कमा चाहिँ राखिदिनु भएन। यो पहिलो कर्तव्य हो। भनिसकेपछि मैले सबभन्दा पहिला चाहिँ त्यो जसमा जो चिजमा इन्भेन्सन अथवा रिसर्च अथवा यो चिज गर्छु त्यो चिजलाई चाहिँ त्योभन्दा डिफ्रेन्ट सेक्टरबाट सुरु गर्नुपर्छ पहिला, किनभने हामी त्यो गिनिया पिग त होइन नि त, हामीलाई एक्सपेरिमेन्ट गरेर त गर्नु भएन नि, हाम्रो ह्युमन लाइफको त एउटा भ्याल्यु होला नेपाली एभ्री नेपालीको। अब यो पोसिबल चाहिँ मैले कस्तो चिजलाई देख्छु भने जस्तो थ्री विलर्सहरू होइन, अलिकति पुरानो स्कुटर्सहरू जुन चाहिँ फालेको छ, ऊ छैन, त्यो इन्जिनमै खर्च छ, यही सफा टेम्पो हो, त्यसमा गरेर फेरि लागत पनि धेरै ठुलो राख्नु भएन क्या, किनभने तपाईँले सेकेन्ड भनेको यो किटहरू भनेको सर्टिफाइड किट त हुन्छ होइन रिसर्च गरेर, तर यसले चाहिँ आरएनडीको हरेक यो टेस्टहरू जस्तो टाइप अप्रुभल हामीले जुन भन्छौँ डकुमेन्ट, यो टाइप अप्रुभलले चाहिँ कम्प्रिहेन्सिभ गाडीको नट एन्ड बोल्टको पनि त्यसको पनि टेस्ट पास गरे हुन्छ कि इच एन्ड एभ्री तपाईँले कसले एउटा नटको पनि त्यसको टेस्ट पास गरेको हुन्छ, त्यो विभिन्न रिगरस उसको टेस्टबाट गरेर आएको हुन्छ।
विक्रम टेम्पो पनि त्यो हटाएर राखेको त हो नि।
त्यो प्रोसेस त सबै कम्प्लाई गर्दैन किटवालाले, किनभने 3 लाख 4 लाख 5 लाखदेखि तपाईँको 80 लाख 90 लाखसम्मको किटहरू पाउँछ। ब्याट्री होला, ब्याट्रीको कन्ट्रोल गर्ने मोड्युल होला, त्यो तार हार्नेसहरू होला, त्यसको सेफ्टीको एक दुईवटा सेन्सर्सहरू होला होइन। तर यो सबै चिज चाहिँ एज अ किट आउने भयो क्या, त्यो किटलाई तपाईँले जडान गर्ने हो होइन, त्यसलाई कन्भर्ट गराएर इन्जिनलाई फालिदिएर त्यो गरेर। अब मैले यो प्राइभेट मोबिलिटीको गर्दाखेरि चाहिँ मलाई चाहिँ जस्तो अहिले पनि बजारमा गुड्ने 10 वर्ष 15 वर्ष पुरानो गाडीलाई को हेऱ्यो भने चाहिँ मैले अहिले पनि बजार मूल्य हाम्रो गाडी त एक्सपेन्सिभ भएको हुनाले 10-15 लाख रुपियाँ पर्छ।
10 लाख, फेरि अर्को 15-20 लाखको तपाईँले किट जोडेर होइन, त्यो पनि यसको सेफ्टी कतिको छ आफ्नो ठाउँमा छ है, कुन चाहिँ रिसर्च कम्पनीले गरेको के गरेको त्यो सबै चिजमा, किनभने डिसी करेन्टबाट चल्ने हो कि अल्टरनेटबाट चलाउने हो कि होइन, चार्जिङ सिस्टम कस्तो बनाउने हो, त्यसको चाहिँ फेरि उसले अब जस्तै एसीबाट चल्ने भने त्यसलाई कन्भर्जन कसरी गराउँछ, किनभने गाडीको त सबै डिसी भोल्टेजहरू छ होइन।
धेरै चुनौती नै छ।
अनि यसको चाहिँ कति रोबस्ट बनाएको छ, आगो हिट भएको खण्डमा त्यसले चाहिँ कसरी कन्ट्रोल गर्नेछ, कुलिङ सिस्टम कसरी फ्लो गराएको छ, कति इन्भेस्ट गरेर बनाउने भन्दाखेरि चाहिँ 10 लाख, अब 10-15 लाखको बढीलाई अर्को 15-20 लाख खर्च गरेर अथवा 15 लाखै खर्च गरेर 30 लाखको भ्यालु बनाउनु भयो क्या तपाईँले। यो 30 लाखको भ्यालु बनाउँदाखेरि यो 15 लाखको भ्यालुलाई एउटा त तपाईँले गरेर बढाएको अपग्रेड गरेको भ्यालु मार्केटले त्यसले बुझ्छ कि बुझ्दैन। अर्को किन्ने मान्छेले तपाईँको त 15 लाख खर्च भयो, 15 लाख भयो, 30 लाख भयो, यो 30 लाख अर्काको लागि तपाईँले बेच्नु पऱ्यो भने त्यसको लागि चाहिँ त्यो भ्यालु 30 लाखको हो कि होइन, फेरि उसले उसको जजमेन्ट त त्यो 30 लाख नहुन सक्ला होइन, यो त पुरानो 15 वर्ष पुरानो बढियो, प्लस त्यसमा कुदिसकेको कम्पोनेन्टहरू हेर्नुहोस् कि टायर गुडिसकेको होला, त्यो स्टेरिङका जोइन्टहरू पुरानो भइसक्यो होला, मोटर र ब्याट्री नयाँ भइसक्यो, बाँकी कम्पोनेन्ट चाहिँ थोत्रा छन्, फेरि त्यो फेरि बिग्रिँदै जान्छ, त्यसमा फेरि इन्भेस्ट गर्दै जानुहोस्। भनिसकेपछि इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो गर्नु चाहिँ त्यति उपयुक्त होइन। तर त्यो भए तापनि कुनै कुनै वस्तुहरू चाहिँ फेरि हुन सक्ला त्यसबाट। अब त्यसभन्दा बाहेकको त सेफ्टी प्रोटोकल टेस्टहरू, यो पुरानो सिस्टममा चाहिँ एयरब्याग्सहरू 20 वर्ष पुरानोमा सबै चिज छैन। आजको दिनमा त मोटर
मैले हजुरलाई यो सम्भव छ कि छैन भनेर सोधेको कारण चाहिँ त्यहाँ खर्च गरेर महँगो खर्च गरेर बनाउनु अनि त्यसपछि त्यही मूल्यभन्दा सस्तोमा चाहिँ इभी गाडी आयो भने
अभियसली 7,000 6,000 डलरमा त अहिले चाइनामा तपाईँले एउटा कम्पनी इस्ट्याब्लिस चाहे त्यो स्टार्टरै हो, भर्खरै इन्भेस्ट गरेर भर्खर गरेकोमा 8,000 10,000 डलरमा त उसले त गाडी नै बेचिरहेछ। हामीले फेरि त्यही 15 लाखमा गरेर गर्नुभन्दा त कमसेकम त्यसै उद्देश्य त त्यही तेलै बचाउने हो भने त त्यही ल्याएर तेल बचाए भइहाल्यो नि, किन बेकारमा यहाँ पुरानोलाई गर्ने। तर यहाँ भएको पनि युटिलाइज गरौँ न, किन फाल्ने भन्ने कुरामा हो भने चाहिँ त्यो चाहिँ डिफ्रेन्ट टाइपको चिजलाई चाहिँ इन्भेस्ट गरे हुन्छ र पब्लिकको रिस्क चाहिँ, पब्लिकको एउटा financial risk economic point of भ्यूबाट, दोस्रो चाहिँ अब सेफ्टी रिस्कलाई चाहिँ कम हुने चिजमा गरेको चाहिँ राम्रो
अब कस्ट र सेफ्टीका कुरा सँगसँगै नेपालमा सर्टिफाई ग्यारेजहरू पनि छैनन् होइन, त्यसपछिबाट दक्ष कामदारको आउला नि फेरि, त्यो कारणले गर्दाखेरि चाहिँ सम्भव छ, तर चाहिँ तत्काल कारणमा आउला जस्तो चाहिँ मलाई लागेको छैन।
हो। कार्यान्वयन पनि आउला कतिपय चिजमा त दुई चारवटा यस्तो बन्नु ठुलो कुरा होइन कि, एउटा इन्भेन्सन भनेको चाहिँ एउटा ठक्क कपिराइट अथवा प्रोडक्टको कन्सेप्ट चिज बन्छ। अहिले पनि गऱ्यो भने हाम्रै वर्कसपले पनि, जस्तो तपाईँ अहिले हाम्रो हुन्डाईको प्लान्टमा जानुभयो भने त्यहाँ एउटा इलेक्ट्रिक गाडी बनाएर राखेको छ कि, तर त्यो चाहिँ स्केलेबल हो र त्यो त मैले त्यसलाई कमर्सियल्ली त्यसलाई बेच्न सक्छु भन्दाखेरि चाहिँ अहिले अझ बेच्न सक्दैनौँ, किनभने बन्दैमा ठुलो कुरा होइन, त्यो बनेर चाहिँ त्यसले हरेक कुरा चाहिँ पास गर्नु पऱ्यो नि त, आफ्नो त्यो कमर्सियली चाहिँ त्यसलाई भ्यालु क्रिएसन गर्न सक्ने चाहिँ एबिलिटीको त हुनु पऱ्यो नि। त्यसको लागि चाहिँ स्केल ठुलो चाहियो, धेरै कुराको त्यसको सप्लायर चाहियो होइन, त्यसको रिप्लेसमेन्टको पार्ट्सहरू चाहियो, त्यसको कसैकोले त्यसको अकाउन्टेबल जिम्मेवारी लिइदिनु पऱ्यो। यो त गाडीको बडी हुन्डाईको किट त्यो चाइनाको कुनै सप्लायरको, कसले मेकानिक या कुनै कुलेश्वरको, जिम्मेवारी कसको? हुन्डाईले त मेरो त अब सामानै होइन, म त होइन भनिदिन्छ होइन, त्यो चाइनाले यो मैले त यो सामान मात्र दिएको हो नि, मलाई के थाहा, अब मैले त त्यो मात्र दिएको, मलाई थाहा छैन भन्छ।
ब्याट्री एउटाको हुन्छ, मोटर अर्को हुन्छ।
कुलेश्वरवाला तपाईँले ल्याइदिए होइन, मैले त त्यही कस्दा त हो नि भनेर भन्छ। अनि यसलाई त इन्टिग्रेट गर्नु पऱ्यो, अझै यसमा वर्क गरौँ। फेरि साइन्स एज अ साइन्सकै विद्यार्थी भएर त्यो नै भएर फेरि यो के पनि पोसिबल हुँदैन, हामी यथास्थितिवाद हो त, यहीको यही बस्न चाह्यो तिमीहरू चेन्ज चाहँदैन भन्ने आरोप आइदिएला होइन। यस चेन्ज चाहिन्छ, फेरि सुरुवात कहिले काहीँबाट त गर्नु पऱ्यो। सबैले यस्तो सोचे भए त फेरि आजसम्म हामी त यही घोडा चढेर त बस्थ्यौँ नि, इन्जिन इन्भेन्ट हुन्थ्यो त भन्ने कुरा आउला होइन। तर बाँकी देश पनि हेरौँ न, यस्तो सजिलो भइदियो भए त सबै संसारले त्यही गरे भइहाल्थ्यो, किन गरेन त? उसले त इकोनोमिक पोइन्ट अफ भ्यूबाट त यसमा त प्रब्लम भ्यालु देखेन होला नि। योभन्दा बरु अर्को नयाँ बनाउनु नै फ्रेस राम्रो हो इकोनोमिक पोइन्ट अफ भ्यूबाट भन्ने जस्तो लाग्छ। अब यसलाई चाहिँ मैले त्यसै गरी भने फेरि आजको दिनमा सरकारले ल्याएको नीतिलाई विरोध पनि किन गरिदिउँ होइन, त्यसमा कम्प्लिकेसन छ, यसमा प्रब्लम उहाँहरूले अझै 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 रिसर्च त्यो गरेर कुन कुन चिजलाई चाहिँ गर्न मिल्छ गरे भयो होइन। जस्तो कृषिको चिजहरू त्यसै मध्येमा चाहिँ अब धान रोप्ने बनाउने, ट्र्याक्टरहरू बनाउने, त्यो इलेक्ट्रिकबाट गरे भयो, सम्भव छ कि फेरि त्यस्तो, तर सबै चिज होइन है। त्यही भएर एउटा दृष्टि भनेको कुरा चाहिँ एउटा समग्रमा ठुलो बर्ड I भ्यूबाट धेरै कुरा हेर्न सक्नु पऱ्यो इकोसिस्टमको, र इम्प्लिमेन्टेसन भनेको चाहिँ सानो माइक्रो लेभलमा गएर डाइसेक्ट गरेर गर्न सक्नु पऱ्यो, अनि बल्ल बेटर हुन्छ।
त्यो इभी गाडीहरू चाहिँ अलिकति सेफ्टी पनि हुन्छ र एकदम एडभान्स टेक्नोलोजीबाट बनेको भनिन्छ। अनि कोही कसै घरमा राख्दा राख्दै आगलागी भयो अथवा गुडिरहेको ठाउँमा आग लाग्यो भन्ने, आगलागी भयो भन्ने खबर हामी सुनिरहेका छौँ। यो त्यस्तो चाहिँ तपाईँहरूले अब त्यो गाडी त तपाईँहरूकोमा पछि आउँछ फेरि बन्नको लागि, अथवा मैले समग्रमा हुन्डाइको मात्र भन्न खोजेको होइन, त्यो त्यसरी आगो लाग्ने कारण चाहिँ के रहेछ गाडीमा?
अब आगो लाग्ने चाहिँ डिफ्रेन्टली भनौँ न, हाम्रो अब धेरै जसो घरको अहिले 32 एम्पियरको करेन्ट छ होइन, हामीले योभन्दा पहिला सुरुमा त 16 एम्पियरको हामीले हुन्थ्यो, अहिले अपग्रेड गर्न चाहिँ अलिकति सजिलो छ। अब इलेक्ट्रिकल सिस्टम कस्तो छ भने एउटै हामी युजली हाम्रो घरहरूमा चाहिँ तल्लो फ्लोर हामीले रेन्टल दिएको छौँ एउटा परिवारको लागि, माथि हामी बस्छौँ भने चाहिँ दुई परिवारको लोडहरू हामीले सोच्नु पऱ्यो। दुईवटा परिवारको लोड छ, त्यो लोडमा चाहिँ हाम्रो इलेक्ट्रिकल सिस्टममा हामीले 32 त गऱ्यौँ, तर कतिपय घरहरूमा चाहिँ वायरिङ चाहिँ फेरि त्यही त्यो थिकनेस पनि मेन्टेन गर्नु पऱ्यो नि त। जुन हाम्रो करेन्ट एम्पियर भोल्टेज चाहिँ V is equal to I into R भन्ने फर्मुला त तपाईँलाई थाहा होला नि होइन, भोल्टेज एम्पियर र यो सबै चिज चाहिँ त्यो रिलेसनमा चल्छ है। अब त्यो गर्दाखेरि लोड मैले यदि करेन्ट एकदमै गरिरहेको छु र 220 भोल्टको छ भने चाहिँ करेन्टलाई अलि मैले विथड्र चाहिँ अब इलेक्ट्रिक गाडी मैले तार पनि जोडेँ, त्यसपछि घरको अप्लायन्सेसहरू पनि जोडेको छ, दुई परिवारले तल इन्डक्सन पनि छ, इन्डक्सन पनि चलाएको छ, फ्रिज छ, यो छ, यो हुँदाखेरि चाहिँ त्यो तारले लोड लिने भयो कि बाध्यतावश सबै। अब त्यो तार चाहिँ जति लोड लियो त्यो त तातो तातो हुँदै गयो, दुईवटा तार जोडिएको होला, त्यो सर्ट सर्किट हुनसक्छ। अब कसैको चाहिँ अब सर्किट ब्रेकर चाहिँ राम्रोसँग काम गरेन भने त्यसमा आगो लाग्न सक्ने सम्भावना हुने भयो। गाडीकै कारणले चाहिँ अलिकति कम हुन्छ। अब गाडीकै लाग्न सक्ने भनेको एबिलिटी भनेको चाहिँ धेरै जसो इलेक्ट्रिक गाडीमा चाहिँ यो चाहिँ आइस गाडीभन्दा सेफ हो भन्छु म अझै पनि, किनभने धेरै त्यो तातो भइरहेको हुँदैन। त्यसमा तातो हुने कम्पोनेन्ट, आगो भने तातो हिटले हुने हो, यो तातो केले हुन्छ भनेपछि चाहिँ चार्ज गर्ने बेलामा मात्र तातो हुने हो क्या। तातो एउटा चार्ज गर्ने बेलामा भनेपछि चार्ज गर्ने बेलामा कि त उसको त्यो फङ्सनहरूमा चाहिँ इलेक्ट्रिकल सिस्टमको फङ्सनमा चाहिँ धेरै तातो भएर हुने भयो, दोस्रो चाहिँ उसको कुलिङ सिस्टम चाहिँ जुन ब्याट्रीलाई चिसो बनाइरहनु पऱ्यो तातो भएको बेलामा, त्यो इम्प्याक्ट भयो भने हुने भयो क्या। लेस लाइकली छ तर त्यो बेलामा चाहिँ हुनसक्छ होइन। अब जसको लागि चाहिँ अब फेरि अब एज अ सेफ्टी आफ्नै गाडीहरूमा चाहिँ एक्सटिङ्ग्युसरहरू राख्यो भने त्यो भयो भने बेटर हुन्छ। मेन भनेको चाहिँ आफ्नो घरको वायरिङ सिस्टमहरू र सकभर एमसिबीबाट डाइरेक्ट कनेक्सन ल्याएर चार्ज गर्ने, अरू लोडसँग चाहिँ त्यसलाई नबाँड्ने, सकभर मिलेसम्म चाहिँ घरको यदि एसी करेन्ट हो भने चाहिँ रातिको बेला मात्र चार्ज गर्ने, ताकि अरू घरको अरू सबै युटिलिटीहरू अफ भएको होस्, त्यो भएको होस्, ओभरनाइट चार्ज गर्दाखेरि त्यसलाई आफैले अभोइड गर्न सकिन्छ।
दीपक सर, अन्त्यमा तपाईँलाई केही मैले सोध्न बिर्सेको र तपाईँलाई केही भनौँ भनौँ लागेको केही कुराहरू छ?
होइन, आज त अब कुरा गर्दा गर्दा धेरै कुरा गरिएको छ जस्तो लाग्छ होइन। अब यसलाई कतिको समेट्न सकिन्छ, के गरिन्छ, सबै कम्प्रिहेन्सिभली हामीले धेरै नै कुरा गरेको छौँ। अब यो कुराबाट पनि केही आउटपुट, केही रिजल्ट, पोजिटिभ मेसेज सोसाइटीलाई पनि हेल्प हुन सक्ने, सरकारलाई पनि हेल्प हुन सक्ने केही भयो भने त्यो आफैमा हुने हुन्छ। अब अहिले पनि मलाई त्यसरी हामीले समग्रमा सबै कुरा गरेको छौँ, अझै बेटर गर्नुपर्ने हुन्छ। यो देश हामी सबैको हो, सबैजनाले मिलाएर आफ्नो सेक्टरमा होइन, मैले चाहिँ अब व्यवसायले आफ्नो व्यवसायबाट स्किल जो पिपलहरूले छ त्यसबाट सबैले आफ्नो लेभलमा चाहिँ इन्भेस्ट गरेर चाहिँ राइज गरिरह्यो भने चाहिँ अलिकति अगाडि राम्रोसँग अलिकति ह्यासल फ्री भइकन अलिकति सुशासन जुन अहिले एक्सपेक्टेसन राखेको छ त्यसबाट र अझै प्रोग्रेसतिर चाहिँ लैजान सकिन्छ जस्तो लाग्छ। अब यसमा चाहे मिडियाबाट तपाईँहरू होस्, अब बिजनेस पिपलबाट हामीहरू होला, अझै अझै हामीसँग जोडिएको पिपलहरूबाट त्यसलाई ओनेस्टी, इन्टिग्रिटी यो मेन्टेन गरेर अगाडि बढ्यो भने समग्र राम्रो हुन्छ र आज हामीले सबै कभरै गऱ्यौँ जस्तो लाग्छ मलाई।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दीपक सर।
धन्यवाद, तपाईँले बोलाइदिनु भयो। प्रब्लली अब यो कमर्सियल एस्पेक्टबाट चाहिँ पहिलो भन्नुभयो होइन, अब हामीले के कस्तो कुरा गऱ्यौँ त्यो त पछि यसै थाहा पनि भइहाल्ला होइन, तर यसमा बोलाइदिनु भएर मैले पनि अब व्यक्तिगत कुरामा पनि केही राख्न पाएकोमा चाहिँ म आफै पनि खुसी छु। तपाईँलाई पनि धन्यवाद भन्न चाहेँ।
हस्, धन्यवाद।
हस् सर, नमस्ते।